रापोनलो वायो खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा। श्रीमद् भगवद गीताको सातौं अध्यायको चारौं मन्त्रमा वर्णन गरे अनुसार जम्मा प्रकृति 8 प्रकारकी हुन्छन्। अष्ट प्रकृति, प्रकृति र पुरुषद्वारा यो जगतको सृष्टि हुन्छ। यो संसारको संरचना कसरी भयो? प्रकृति भनेको माया, भगवानले मायालाई सन्धान गर्नुभयो और पुरुष भनेको स्वयं भगवान। भगवान आफू स्वयंले मायालाई सन्धान गरेर, आह्वान गरेर, मायाको आश्रयमा आश्रित बनेर यो मायामय जगतको संरचना परमात्माले गर्नुभएको हो। त्यही भएर त्यो माया, त्यो प्रकृतिको 8 प्रकारका भेद हुन्छन्। तिनै अष्टभेदी प्रकृतिलाई नै भगवानले अष्टपटरानी बनाउनु भयो। पतिदेव भनेको अर्ध अङ्ग हो और पत्नी भनेको आधा अङ्ग हो। आधा आधा अङ्ग मिलेपछि पूर्ण अङ्ग हुन्छ। त्यसैले भगवान स्वयंले शिक्षा दिँदै भन्नुभयो, हे संसारका मनुष्य हो, म त आधा अङ्ग भइहालेँ नि, और प्रकृति मेरी आधा अङ्ग हुन्, त्यही भएर आधा अङ्ग हुन्, त्यो तिमीहरूले जान्नुपर्छ भनेरै तिनै अष्ट प्रकृतिलाई नै भगवानले पत्नीको स्वरूपमा अवतरित गराएर पत्नी रूपमा वर्णन गर्नुभयो। त्यही भएर भगवानकी 8वटी पटरानी कुनै सर्वसाधारण नारी होइन। भगवान स्वयंले प्रकृतिलाई पत्नी रूपमा वर्णन गर्नुभएको हो, आफ्नी अर्धाङ्गिनी बनाउनु भएको हो। 8वटी त प्रकृति भए, बाँकी 16,100मा 100वटा उपनिषद हुन्। ज्ञानको उपनिषद, भक्तिको उपनिषद र वैराग्यको उपनिषद, जम्मा तीनौं प्रकारको उपनिषद हुन्छ। ती तिनै प्रकारका उपनिषद जम्मा 100-100 प्रकारका हुन्छन्। त्यसमध्येमा भक्तिको 100वटा उपनिषद नै आज भगवानकी पटरानी बनेर आए। यसको मतलब यो हो, भगवानलाई ज्ञान र वैराग्यले होइन, भक्तिलाई भक्तिबाट प्राप्ति गर्न सकिन्छ। भगवानलाई प्राप्ति नै गर्ने हो भने ज्ञानले होइन अथवा वैराग्यले होइन, भगवत प्राप्तिको लागि सहज मार्ग भनेको भक्ति मार्ग हो। त्यसैले भक्ति मेरी पत्नी समान हो, तसर्थ त्यही भक्तिको आराधना गर, त्यही भक्तिलाई माध्यम बनाऊ भन्ने शिक्षा दिन कृष्णले 100वटा भक्तिका उपनिषदलाई पत्नीको रूपमा वर्णन गर्नुभयो। प्रकृतिको पूजा गरेर, प्रकृतिको आराधना गरेर पनि परमात्मा प्राप्ति गर्न सकिन्छ। त्यही भएर भगवानले 8वटी प्रकृतिलाई पत्नी बनाउनु भयो। भूमि, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकार, यो अष्ट प्रकृति हो। प्रकृति भगवानकी पत्नी भए और वेदका के अरे भक्तिको उपनिषद पत्नी भए, 100वटा उपनिषद, 8वटी पटरानी, 108 भए, बाँकी रहे 16,000। 16,000 अरू कोही होइन हजुर, 16,000 साक्षात वेदकै मन्त्र हो। किनभने हाम्रो 4 वेदमा जम्मा 1 लाख मन्त्र हुन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारैवटा वेदलाई सम्मिश्रण गर्ने हो भने जम्मा 1 लाख मन्त्र हुन्छन्। 1 लाख मन्त्रलाई हाम्रा आचार्यहरूले 3 भागमा विभाजित गर्नुभएको छ। एउटा ज्ञान काण्ड, एउटा उपासना काण्ड र एउटा हो कर्मकाण्ड। ज्ञान काण्डमा 80,000 मन्त्र हुन्छ। त्यसपछि कर्मकाण्डमा जम्मा 4,000 मन्त्र हुन्छन् वेदका, और बाँकी रहे 16,000। ती 16,000 मन्त्र नै उपासना काण्डका हुन्। तसर्थ भगवानले ज्ञान र कर्मकाण्डको मन्त्र होइन, उपासना काण्डका मन्त्रहरूलाई नै पत्नीको रूपमा वर्णन गर्नुभयो। त्यही भएर भगवानलाई ज्ञानले र कर्मले प्राप्ति हुँदैन। भगवानलाई प्राप्ति गर्न के गर्नु पर्यो? उपासना गर्नु पर्यो, होइन? उपासना उपोसमीपे च, उपासना भनेको भगवानको नजदिकमा बस्नु पर्यो कि हर पल भगवान प्रति समर्पित हुनु पर्यो। ज्ञान प्राप्ति गरेर अथवा कर्मलाई माध्यम बनाएर भगवत प्राप्ति हुन सक्दैन। कर्मले त हृदयलाई शुद्धिकरण गर्ने मात्रै हो। त्यस कारणले भगवान शिक्षा दिनुहुन्छ, हे संसारका मनुष्य हो, मलाई उपासनाको पद्धतिबाट मलाई प्राप्ति गर्न सकिन्छ। तसर्थ उपासना नै मेरी पत्नी हुन्। यही शिक्षा दिन भगवानले वेदका उपासना काण्डका 16,000 मन्त्रलाई 16,000 रानी बनाउनु भयो। अब आफै विचार गर्नु, वेदका 16,000 मन्त्र, उपनिषदका 100वटा, प्रकृतिका 8वटा गरेपछि जम्मा 16,108 भए। यिनै 16,108 सर्वसाधारण नारीको झैँ स्वरूप धारण गरेर भगवानकी पटरानीको रूपमा भित्रिए। त्यही भएर भगवानकी पत्नी कति भए? 16,108। झट्ट कथा सुन्दा अचम्म लाग्छ, तर गहिरिएर यसको रहस्य बुझ्दा भगवानले हामीलाई प्रत्येक लीलाबाट शिक्षा प्रदान गरिरहनु भएको छ। प्रकृतिको आराधना गर अथवा भक्तिलाई माध्यम बनाऊ वा मेरो उपासना गर, यो तीन मध्ये कुनै एउटा पद्धति तिमीले अपनायौ भने मेरी पत्नी समान अर्थात् मेरो अर्धाङ्ग बन्न सक्छौ, मलाई प्राप्ति गर्न सक्छौ। यही शिक्षा दिन भगवानले आज यति धेरै नारीहरूसँग विवाह गर्नुभयो। प्रत्येक नारीहरू, ती प्रत्येक मन्त्रहरू, प्रत्येक प्रकृतिहरू यो जगतमा नारी बनेर प्रकट भए र भगवान स्वयं कृष्ण पुरुष बनेर प्रकट हुनुभयो। विवाह हुँदा पुरुष र नारीकै हुन्छ। त्यही भएर भगवानले हामी सर्वसाधारणले जसरी विवाह गर्छौँ त्यसै गरी धुमधामसँगले विवाह गर्नुभयो। जसमध्येमा पहिलो विवाह भगवानले रुक्मिणीसँग गर्नुभयो। हिजो कथा विवाह जम्मा 8 प्रकारको हुन्छ। हेर्नुहोस्, 8 प्रकारले विवाह गरिन्छ यो संसारमा। त्यसमध्येमा सबैभन्दा राम्रो विवाह हो ब्राह्म विवाह, सबैभन्दा नराम्रो विवाह हो पैशाच विवाह। ब्राह्म विवाह भनेको सवर्ण पुरुषले सवर्ण कन्यासँग सबैको सर्वसम्मति अनुरूप वैदिक पद्धतिद्वारा जुन विवाह गरिन्छ, जुन पाणिग्रहण संस्कार गरिन्छ, त्यस्तो विवाहलाई ब्राह्म विवाह भनिन्छ। त्यो सबैभन्दा उत्तम विवाह हो। र सबैभन्दा नराम्रो विवाह कुन हो त भन्दा पैशाच विवाह। पैशाच विवाह भनेको चाहिँ कन्याको इच्छा विपरीत, कसैको इच्छा विपरीत, कसैलाई जानकारी नदिई, कसैलाई थाहा नदिई, कन्यालाई पनि थाहा नदिई, कन्यालाई जबरजस्ती चोरेर अपहरण गरेर लगेर जो जबरजस्ती विवाह गरिन्छ त्यस्तो विवाहलाई पैशाच विवाह भनिन्छ। त भगवानले सबैभन्दा उत्तम विवाह पनि गर्नुभयो, सबैभन्दा निकृष्ट विवाह पनि गर्नुभयो। आठै प्रकारको ढङ्गले भगवानले विवाह गरेर अष्टपटरानीलाई भित्र्याउनु भयो। त्यही भएर समाजमा, हाम्रो संसारमा 8 ढङ्गले विवाह गर्न पाइन्छ। अहिले त अलग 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 भाषा भन्छन्, प्रेम विवाह भन्छन्। अहिले त कोही भागेर गर्ने विवाह हुन्छ, कसैले आफूले मन पराएर गर्ने विवाह हुन्छ, अहिले त अदालतमा गएर गर्ने विवाह हुन्छ, होइन? अलग अलग प्रकारको विवाह हुन्छ। त्यसैलाई हाम्रो शास्त्रले आर्ष विवाह, दैव विवाह, गान्धर्व विवाह, प्राजापत्य विवाह, ब्राह्म विवाह, राक्षसी विवाह, पैशाच विवाह, यी अलग अलग ढङ्गले सम्बोधन गर्छ। भगवानले रुक्मिणीसँगको विवाह चाहिँ राक्षसी विवाहबाट गर्नुभयो। अर्थात् कन्याको इच्छा चाहिँ थियो, अरूको इच्छा थिएन। भगवानले सबको सामनेमा कन्यालाई चोरेर लिएर जानुभयो अनि विवाह गर्नुभयो। हिजो शिशुपालको सान्निध्यमा, रुक्मीको सान्निध्यमा, होइन, विदर्भ देशमा गएर भगवानले माता रुक्मिणीलाई पक्रेर रथमा हालेर लिएर जानुभयो द्वारिका, अनि धुमधाम विवाह गर्नुभयो भनेर हामीले सुनिहाल्यौँ कथा। तसर्थ भगवानले आठै प्रकारको विवाहलाई नै आज स्वीकार गर्नुभयो र आज समाजमा अष्ट विवाहको विधान बनेको छ। तसर्थ भगवानले पहिलो विवाह माता रुक्मिणीसँग गर्नुभयो। रुक्मिणी पनि साधारण नारी हुनुहुन्न थियो हजुर, उहाँ पनि साक्षात लक्ष्मी हुनुहुन्थ्यो, महालक्ष्मी। किनभने प्रकृतिको मूल प्रकृति भनेकै महालक्ष्मी हो कि हजुर। भगवान त स्वयं भइहाल्नुभयो। अनि भगवानले के गर्नुभयो? आफ्नो प्रकृतिलाई माध्यम बनाएर जगतको सृष्टि गर्नुभयो। प्रकृति र पुरुषबाट जगतको सृष्टि हुन्छ, जड र चैतन्यबाट जगतको सृष्टि हुन्छ। तसर्थ भगवानले त्यही शिक्षा दिन नि प्रकृतिलाई आज आफ्नो बनाउनु भयो। उनै महालक्ष्मी नै रुक्मिणी बनेर जन्मिनु भयो र रुक्मिणीलाई मेरो प्रभुले धुमधामसँगले विवाह गरेर द्वारिकाकी महाप्रथम पटरानी बनाउनु भयो र भगवान द्वारिकाधीशले विवाह लीलालाई प्रारम्भ गर्नुभयो। बोले द्वारिकाधीश भगवानको यो हो गृहस्थ लीला। साधु सङ्गमुपासनम हि सततम धन्यो गृहस्थाश्रम। चार प्रकारको आश्रम मध्येमा सबैभन्दा उत्तम आश्रम नै हो कि गृहस्थ आश्रम, सबैभन्दा राम्रो हो। हेर्नुहोस्, किन ब्रह्मचर्य आश्रम हुन्छ एउटा, एउटा गृहस्थी हुन्छ, एउटा वानप्रस्थी हुन्छ, एउटा सन्यासी। और गृहस्थ जीवन नै एक यस्तो जीवन हो, एक यस्तो आश्रम हो जसले बाँकी भएका जति पनि ब्रह्मचारी सन्यासी वानप्रस्थी छन् सबको रक्षा गर्ने काम नै गृहस्थीले गर्छ। जलचर प्राणी र थलचर प्राणी अनि गगनचर प्राणी तिनै प्रकारको प्राणीको जीवनदाता यदि कोही हो भने केवल गृहस्थी हो। गृहस्थीले हर प्राणीको संरक्षण गरिरहेको छ। ब्रह्मचारीलाई जन्म दिने पनि त्यही गृहस्थी हो। हेर्नुहोस्, ब्रह्मचारीले भिक्षाटन गर्न जान्छन्, त्यही गृहस्थीसँगै जान्छन् भिक्षाटन गर्न। आफ्नो विद्या अध्ययन गर्छन्, आफ्नो ब्रह्मचर्य पूर्ण गर्छन्, गृहस्थीले दिएको अन्नदानाले हो, हैन। वानप्रस्थीहरूले तापसी जीवन बिताउँछन्, तिनै गृहस्थीहरूकै संसर्गले, गृहस्थीहरूकै कारणले। सन्यासीहरूले सन्यास वृत्ति गर्छन्, गृहस्थीहरूले दिएको अन्न जलको प्रभावले। त्यस कारणले सबै आश्रमको संरक्षण यदि कुनै आश्रमले गर्छ भने त्यो हो गृहस्थ आश्रम। तसर्थ हाम्रो शास्त्रले गृहस्थ आश्रमलाई धिक्कारेन, गृहस्थ आश्रमलाई धन्य अति धन्य आश्रम भन्यो। तर फरक यति हो, त्यो गृहस्थीले गार्हस्थ्य धर्मको परिपालन चाहिँ गर्नुपर्छ। गृहस्थीको मतलब बिहे गर्ने बित्तिकै गृहस्थी हुन्छ भन्ने छैन, हैन। छोराछोरी जन्माउनु बित्तिकै गृहस्थी बनिन्छ भन्ने छैन। गृहस्थीको पनि एउटा आफ्नो धर्म छ, त्यसको पनि एउटा पद्धति छ। साधु सङ्ग मुपासनम हि सततम और धन्यो गृहस्थाश्रम। देव कर्मलाई विधिवत स्वीकार गरेर, पितृकर्मलाई विधिवत अवलम्बन गरेर, देवकर्म पितृकर्म दुईटै कर्मलाई अपनाएर जसले नित्य साधुहरूको सङ्गत गर्छ, सत्सङ्ग गर्छ भने त्यो गृहस्थी सबैभन्दा उत्तम गृहस्थी हो। त्यो गृहस्थी मोक्षको अधिकारी हो, शास्त्र यस्तो भन्छ। उसले पारलौकिक धर्म पनि गरिरहनु पर्दैन कि लौकिक धर्मले नै उसको कल्याण गराउँछ। त्यस कारणले लौकिक धर्म पारलौकिक धर्म दुईटै धर्म अपनाउन पाउँछ गृहस्थीले। अरू त्यसपछि गएर देवकर्म पितृकर्म ऋषिकर्म सबै प्रकारको कर्म गर्ने अधिकार गृहस्थीलाई शास्त्रले दियो। त्यसैले हे गृहस्थी हो, गार्हस्थ जीवन सही ढङ्गले अपनाओ, गृहस्थीले गर्नुपर्ने नियम यस्तो हुन्छ भन्ने सिकाउनको लागि पनि भगवान श्रीकृष्ण आज स्वयं गृहस्थी बन्नुभयो। अरू भगवानले विवाह गर्नुभयो द्वारिकामा, रुक्मिणीसँग प्रथम विवाह गर्नुभयो। उनै रुक्मिणीको गर्भबाट प्रथम पुत्रको जन्म भयो, जुन पुत्रलाई हामी प्रद्युम्न भनेर सम्बोधन गर्छौँ। जुन प्रद्युम्न साधारण पुत्र हुनुहुन्न थियो, पूर्व जन्मको कामदेव नै प्रद्युम्न बनेर जन्मिनु भएको थियो। भागवतमा यस्तो वर्णन आउँछ, कामस्तु वासुदेवांशो दग्ध प्राग्रुद्रमन्युना देहोपपतये भूय तमेव प्रत्यपद्यत। भगवान शंकरलाई कामोत्तेजना गर्न कामदेवले पञ्चबाण लिएर जब हिमालय पर्वतमा गए, शिवजीको तेस्रो आँखा खुल्यो। शिवजीको तेस्रो आँखाबाट निक्लिएको क्रोधाग्निमा जलेर कामदेव मरे। शिव पुराणमा आउँछ यो कथा चाहिँ। अरू स्वस्थानीमा पनि तपाईहरुले सुन्नुभयो होला। अरू शिव पुराणमा चाहिँ यसको अलि विस्तारले कथा आउँछ, भागवतमा त मात्रै संकेत दिएको छ। अरू उनै भगवान शंकरको क्रोधाग्निबाट कामदेव जलेर खरानी भए। कामदेवकी पत्नीले रुँदै रुँदै भनिन्, प्रभु हजुरको लागि मेरो पतिदेव शत्रु भए पनि एउटी असल नारीको लागि आफ्नो पतिदेव भगवान तुल्य हुन्छ। आफ्नो पतिदेव नारीको परम व्रत भने नि, परम धर्म भने पनि, परम तपस्या भने पनि नारीको सर्वस्व आफ्नो पतिदेव हो। हजुरको लागि मेरो पतिदेव शत्रु भए पनि मेरो लागि त भगवान हो नि प्रभु। त्यही भएर दया गरी बक्स्योस्, एउटी नारीलाई विधवा जीवनबाट मुक्त गराई बक्स्योस्, मेरो पतिदेवलाई पुनर्जीवन दान गरी बक्स्योस्। रुँदै कराउँदै रतिले जसै प्रार्थना गरिन्, भगवानले भन्नुभयो, हेर रति, मेरो क्रोधाग्निबाट तिम्रो पतिको मृत्यु भएको छ, अहिले त म तिमीलाई यसलाई बचाउन सक्दिनँ, समयको प्रतीक्षा गर। द्वापर युगको अन्तिम समयमा कृष्णको ज्येष्ठ पुत्र भएर तिम्रो पुत्र पति जन्मिनेछन्, त्यतिखेरसम्म तिमी प्रतीक्षा गरेर बस। भगवान शंकरको आदेशलाई पर्खेर बस्नुभयो रतिले। रति कहाँ जानुभयो भने सम्बर नाम गरेको एउटा दानव रहेछ। त्यो दानवको दरबारमा धाई आमा बनेर, दासी बनेर, त्यहाँको सेविका बनेर रति भेष बदलिएर माया देवीको रूपमा बस्नुभयो। यता भगवान कृष्णको ज्येष्ठ पुत्रको रूपमा तिनै कामदेव जन्मिनुभयो, जसलाई हामी प्रद्युम्न भनेर सम्बोधन गर्छौँ। र नारदजीले सम्बरासुर नाम गरेको दैत्यलाई गएर भन्नुभयो, सम्बरासुर हेर, आएगा सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चढचला कोही बन्धा जन्जीर।
संसारमा भई जन्मेपछि सबले मर्नुपर्छ बाबु। तिमीले आफूलाई सर्वेसर्वा मान्दैछौ नि, त्यो गलत कुरा हो। तिम्रो पनि यो संसारमा काल जन्मिनेवाला छ। शम्बरासुरले भन्नु, लौ न, को हो मेरो काल? नारदजीले भन्नुभयो, भगवान कृष्णको ज्येष्ठ पुत्र तिम्रो काल बनेर जन्मिँदैछ। शम्बरासुरले सोच्यो, ए त्यसो भए रुक्मिणीले जन्माउने छोरो मलाई मार्नेवाला भएर जन्मिँदैछ, त्यसले मलाई होइन, अब म चाहिँ त्यसलाई मार्छु भनेर शम्बरासुरले कहिले रुक्मिणीले छोरो जन्माउलिन् र मारोला भनेर पर्खेर बस्यो। रुक्मिणी जुन भवनमा उहाँले त्यो बालक प्रद्युम्नलाई जन्म दिनुभयो, त्यही भवनबाटै शम्बरासुरले प्रद्युम्नलाई जन्मेकै ठाउँबाट चोरेर लिएर गयो भन्ने कथा आउँछ भागवतमा। रातारात चोरेर लिएर गएछ आफ्नो काललाई लिएर गयो। अब सोच्यो, यो बच्चालाई मारिदिन्छु म, यसलाई मैले मारिदिएँ भने काललाई नै मैले मारेपछि त मलाई कसैले मार्न सक्दैन, त्यस कारणले म अजर हुन्छु, म अमर हुन्छु भनेर कालमाथि विजय हासिल गर्न प्रद्युम्नलाई चोरेर लिएर गएछ र समुद्रमा लगेर फाल्दैछ। समुद्रमा फालेको थियो, एउटा माछाले त्यो बालकलाई निलिदियो। मछुवाराहरूले माझीहरूले पछि जाल फिजाएर माछा तान्दै गए, त्यो प्रद्युम्न निलेको माछा पनि जालमा पर्यो। पेट चिरेर हेरेको र प्रद्युम्नलाई देखे, यानि त्यो बालकलाई देखे। लौ, हामी माछा मार्न भनेर आएको, माछाभित्र बच्चा पो छ त, त्यो पनि मनुष्यको बच्चा, यति सुन्दर बच्चा, त्यो पनि जीवित बच्चा। अब यो बच्चा हामीलाई के काम अब हामी लगेर राजालाई भेट दिन्छौँ भनेर त्यो देशको राजा थियो त्यतिखेर शम्बरासुर, शम्बरासुरलाई लगेर दिए, महाराज हामी माछा मार्न भनेर गएको, माछाको पेटभित्र त एउटा मान्छेको बच्चा देख्यौँ, त्यही भएर अब हामीले अब के गर्नु, हामीलाई त्यो के काम, हजुरलाई ल्याएर भेट चढायो। शम्बरासुरले त्यो बालकलाई नहेरिकनै भन्यो, त्यो बालक मलाई पनि के काम छ र, तर मेरो दरबारमा एउटी दासी सेवा गर्न बस्छ, त्यो दासीको सन्तान पनि छैन, त्यही दासीलाई लगेर देऊ जाऊ। अनि तिनै माया देवी जो पूर्वजन्मकी रति हुनुहुन्थ्यो, रतिलाई त्यो बालक लगेर दिइयो। रतिले त्यो बालकलाई बडा सुन्दर एउटा पुत्रलाई सेवा गर्ने ढङ्गले, एउटा आमाले छोरोलाई जसरी सेवा गर्नुहुन्छ त्यस्तै सेवा गर्न लाग्नुभयो। न प्रद्युम्नले चिन्नुभयो त्यो रतिलाई, न रतिले प्रद्युम्नलाई चिन्नुभयो, कसैले चिनेको छैन। बिस्तारै बिस्तारै प्रद्युम्न बढ्दै बढ्दै जानुभयो, 16 वर्षको हुनुभयो। एक दिन नारदजीले आएर भन्नुभयो, हे रति, हे माया देवी, तिमी जसलाई छोरो भनेर सेवा गर्दैछौ नि, त्यो तिम्रो छोरो होइन, त्यो तिम्रो पूर्व जन्मको पतिदेव हो। तिमी पूर्व जन्ममा रति थियौ, तिम्रो पतिदेव कामदेव जसलाई शिवजीले जलाउनु भएको थियो, त्यही जलेको कामदेव नै आज कृष्णको पुत्र भएर जन्मिए। यो पुत्रलाई त्यो शम्बरासुरले मार्न लगेर समुद्रमा फालिदिएको थियो, मार्न भनेर माछाले निलिदियो र बचाइदियो। त्यसकारण तिमी जसलाई सेवा गर्दैछौ त्यो तिम्रो पतिदेव हो भनेपछि त मायादेवी बडा खुसी भइन्, प्रसन्न भइन्। रति तुरुन्तै माताको जस्तो भाव त्याग गरेर एउटी पत्नीको जस्तो भावले प्रद्युम्नको सेवा गर्न थालिन्। प्रद्युम्नले भन्नुभयो, अरे माताजी, अघिसम्म हजुरको भाव अर्कै थियो, अहिले त फेरि भाव परिवर्तन भयो त। मातृभाव मतिक्रम्य वर्तसे कामिनी त यथा, एउटी आमाले पुत्रलाई गर्ने जस्तो जो व्यवहार गर्नुहुन्थ्यो, एउटा पत्नीले पतिलाई गरे जस्तो व्यवहार गर्दै हुनुहुन्छ त भनेपछि अनि रतिले भन्नुभयो, प्रभु हजुर त मेरो पुत्र होइन, हजुर त मेरो पतिदेव हो। मलाई गुरुदेवले भन्नुभएको, भवान नारायण सुत सम्बरेण रितो गृहा अहम तेधिकृता पत्नी रति कामो भवान प्रभु। स्वामी, हजुर त स्वयं भगवान नारायणको पुत्र हो नि। शम्बरासुरले हजुरलाई त्यो जन्मेको ठाउँबाट नै चोरेर लगेर मार्न खोजेको थियो, समुद्रमा फालिदिएको थियो, तर धन्न एउटा माछाले निलेर हजुरलाई बचाइदियो माछाले। हजुर कि म पूर्वजन्मकी पत्नी हुँ, हजुर मेरो पूर्वजन्मको पतिदेव हो, हजुर कामदेव हो, म रति हुँ, तर हजुरलाई प्रतीक्षा गरेर आजसम्म म भेष बदलेर माया देवीको रूपमा बसेको थिएँ। आज मैले हजुरलाई चिन्न सकेँ स्वामी, त्यही भएर म हजुरलाई पतिको रूपमा सेवा गर्छु भनेपछि प्रद्युम्न त छक्क पर्नु, ए म त भगवान कृष्णको पुत्र, माता रुक्मिणीको पुत्र चाहिँ रहेछु, आखिर मलाई शम्बरासुर मार्न पो खोज्दो रहेछ। ए मलाई मार्नेवाला शम्बरलाई अब मैले जानेको छु भनेर बडा रिसाउनु भयो प्रद्युम्न। शम्बरासुरलाई युद्धको लागि ललकार्दै भन्नुभयो, अरे शम्बरासुर, जसलाई तैँले काल सम्झेर समुद्रमा लगेर फालेको थिइस् नि, त्यही समुद्रमा फालिएको बच्चा म प्रद्युम्न तेरो सामनेमा खडा भएको छु। तैँले मलाई मार्न खोजिस्, सकिनस्, अब म तँलाई मारेरै छोड्छु, आइज मसँग युद्ध गर। प्रद्युम्नले युद्धको लागि ललकार्नुभयो। शम्बरासुर त दैत्य थियो, ऊ त झन् रिसायो, अब ए त मलाई मार्ने, तँलाई म जितेरै छोड्छु। प्रद्युम्नले मुसुक्क हाँस्दै भन्नुभयो, अरे शम्बरासुर, संसारमा आजसम्म काललाई कसैले जित्नै सकेको छैन। कालको सूक्ष्म गति छ। कल यति बसे यति काल संसारका प्रत्येक वस्तुलाई कसैले वशमा राख्न सकेको छ भने त्यो केवल काल हो। काललाई कसैले जित्दैन मूर्ख, कालले चाहिँ सबलाई परास्त गरिरहेको हुन्छ। तेरो काल हो म काल, तैँले कालमाथि विजय हासिल गर्न सक्छस्? प्रद्युम्नले उल्टै गाली गर्नुभयो। संसारमा बलवान काल छ बुझ्नु, डर्दैन कोही देखि त्यो। काल हेर्नु कस्तो अचम्मको छ। संसारमा बलवान काल छ बुझ्नु, डर्दैन कोही देखि त्यो। साँडे भइकन खन्चुवा बनी सदा रोजगार बिना खान्छ त्यो। कसैको नोकरी पनि गर्दैन, काम पनि गर्दैन, सणा जस्तो जता मन लाग्यो त्यतै खान पाए जस्तै बडा गएको छ। राजाको घरमा नि पुगेको छ, रङ्कको घरमा नि पुगेको छ, धनीको घरमा नि पुगेको छ, गरिबको घरमा नि पुगेको छ। कस्तो अचम्म, न व्रत लिन्छ न कुनै अनुष्ठान गर्छ, सबलाई खाएको छ खाएको छ। कुनै वैदिक पर्वमा व्रत लिई भोकै न ता बस्छ त्यो। न कहिले उसले व्रत लिन्छ, न औँसी बार्छ, न पूर्णिमा बार्छ कालले। हजुर हामी त बरु बार्छौँ नि होइन, आज औँसी हो, आज पूर्णिमा हो, आज यो तिथि हो, एकादशी हो, खानु हुँदैन भन्छौँ, के भन्छौँ। उसलाई त केही मतलब छैन हजुर, जुन दिन हुँदैन भन्यो त्यही दिन खाइदिन्छ, झन् स्याबासी पाउँछ उसले। एकादशीको दिन कसैको मृत्यु भयो भने हामी के भन्छौँ, ए मर्न त मरो राम्रो त होइन, तर राम्रै दिनमा मरेछ भन्छौँ नि हामी, उल्टै स्याबासी दिन्छौँ काललाई। त्यस्तो अचम्मको काल। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। कसैलाई भेद गर्दैन, कसैलाई पक्षपात गर्दैन, तर कसैलाई छोड्दैन त्यो काल। यतिका धेरै संसारमा विचरण गर्नुपर्ने कालले एउटा दुईटालाई लैजान बिर्सिनु नि, बिर्सिँदैन हेर्नुहोस् होइन, 2-4 वर्ष ढिलो चाँडो होला, तर लाएर चाहिँ सबलाई लगेरै छोड्छ उसले। राजा रङ्क सबै समान उसका, वैषम्य गर्दैन त्यो। कसैलाई पनि भेद गर्दैन। अनि इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा, देखिन्न कोही देखि त्यो। कालमाथि विजय हासिल गर्नलाई वैज्ञानिकहरूले कस्ता कस्ता औषधि बनाए, कस्ता कस्ता अस्त्र शस्त्र बनाए, तर पनि त्यो काल डराउनेवाला छैन कोहीसँग। उसलाई डरै छैन, ब्याधा जस्तो भएर लुकेर हिँडिया छ, उसलाई कसैले देख्दैन, उसले सबैलाई देखेकै छ। जसलाई टिप्न मन लाग्छ टपक्क टिप्छ, लिएर हिँडिहाल्छ। तसर्थ अरे मूर्ख शम्बरासुर, तैँले मलाई मार्ने होइन, अब म तँलाई मार्दैछु, किनभने तेरो हो काल, म काललाई आजसम्म कसैले जित्न सकेको छैन, कालले सबलाई जितेको छ। त्यही भएर ए शम्बरासुर मर्नको लागि तयार हो भन्नुभयो प्रद्युम्नले र शम्बरासुरसँग भयङ्कर युद्ध गर्नुभयो। प्रद्युम्न पनि साक्षात अब कामदेवकै प्रतिमूर्ति भगवान कृष्णको पुत्र शम्बरासुरलाई गएर प्रद्युम्नले मारिदिनु भयो। बोलिए प्रद्युम्नजी महाराजको। प्रद्युम्नले उद्धार गर्नुभयो हेर्नुहोस् यो शम्बरासुरलाई। अनि आफ्नी पत्नी रतिलाई लिएर जानुभयो उहाँ के अरे द्वारिका। नारदजीले गएर भनिदिनु भयो रुक्मिणीलाई, आमा तपाईँको जुन छोराको मृत्यु यानि समुद्रमा लगेर फालिदिएको थियो नि एउटा राक्षसले, त्यो छोरा जुन छोरा हरायो भन्नुभएको थियो नि, चिन्ता नगर्नुहोस्, त्यो छोरा फर्केर आयो। ऊ हेर्नुहोस् त, सामनेमा उभिएको छोरा हुन्, यता उभिएकी बुहारी हुन्। तपाईँको जन्मिएको बेलामा हराएको छोरो आज बुहारी लिएर घरभित्र आउँदैछ। नारदजीले सबै कुरा भन्दैछ त रुक्मिणी झन् खुसी हुनुभयो। हेर्नुहोस्, आफूले माया मारिसकेको पुत्रले पुत्रवधु साथमा लिएर आउँदैछ, छोरा बुहारी साथमा लिएर आउँदैछ। आमा कति खुसी हुनुभयो, गदगद हुनुभयो, भित्र लैजानुभयो द्वारिकामा मण्डपको तयारी गर्न लगाएर और प्रद्युम्न र रतिको त धुमधामसँगले विवाह गरिदिइहाल्नुभयो नि। भक्तवत्सल भगवानको उनै रतिको गर्भबाट नै एउटा सुन्दर बालकले जन्म लिनुभयो जसको नाम थियो अनिरुद्ध। ब्रह्मा नै अनिरुद्ध बनेर आउनुभयो। यस्तो कथा आउँछ हेर्नुहोस्। त्यही भएर भगवानको पुत्र प्रद्युम्न, प्रद्युम्नको पुत्र अनिरुद्ध। त्यसैले यी चार तत्त्वलाई चतुर्व्यूह भन्छौँ कि हामी। चतुर्व्यूह भनेर हामी सेवा पूजा गर्छौँ। जस्तै भगवान श्रीकृष्ण हुनुभयो अनि बलरामजी हुनुभयो, जसलाई हामी सङ्कर्षण भन्छौँ। कृष्ण, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, यिनलाई चतुर्व्यूह भनिन्छ। भगवानको चार स्वरूप मानिन्छ। त्यसमध्येमा कृष्ण बलराम दुई स्वरूप, प्रद्युम्न र अनिरुद्ध पनि दुई स्वरूप, चार स्वरूप भगवानकै प्रतिस्वरूप। त आज उनी प्रद्युम्न भगवानको पुत्र हुनुभयो, उनी अनिरुद्ध भगवानको पौत्र बन्नुभयो। यसरी भगवानको अब सन्ततिको विस्तार अगाडि बढ्न लाग्यो। हेर्नुहोस्, शुकदेवजीले भन्नुभयो, राजन, भगवानका बाँकी रानीहरूको विवाह कसरी भयो म तिमीलाई बताउँछु, ध्यान दिएर सुन। आसीत् सत्राजित सूर्यो भक्तस्य परम सखा प्रीतस्तस्मै मणिं प्रादात् सूर्यतुष्ट सेमन्तकम। हे राजा, एकजना सत्राजित नाम गरेका भगवान सूर्य नारायणका परम भक्त द्वारिकामा बस्नुहुन्थ्यो। सूर्यको भक्त, सूर्यको भक्त भनेको गायत्री मन्त्र जप्नेवालालाई सूर्य भक्त भनिन्छ। हेर्नुहोस्, किनभने गायत्री मन्त्रको अधिष्ठात्री देवता भनेको सूर्य नारायण हो। जसले गायत्री मन्त्र सम्झनुभयो, जप्नुभयो, अब हजुरले आफैले भने हुन्छ म सूर्य भक्त हुँ भने हुन्छ। सूर्यको तेज तपाईँले पाउनुहुन्छ र सूर्यको तेज प्राप्ति गरेपछि कसैले पनि तपाईँलाई परास्त गर्न सक्दैन, होइन? ब्रह्मतेज भन्छ क्या त्यसलाई। गायत्री मन्त्रको नित्य उपासना गर्नेवाला ब्रह्मतेजी हुन्छ। ब्रह्मतेजी चाहे त्यो ब्राह्मण होस्, चाहे क्षत्रिय होस्, चाहे वैश्य होस्, उसलाई कसैले परास्त गर्न सक्दैनन्। गायत्री वेद जननी, गायत्री पाप नाशिनी भन्छ शास्त्रले। वेदकी आमा हुन् गायत्री, पाप नष्ट गर्न सर्वसमर्थवान छिन्। तेज जोसँग तेज हुन्छ उसँग पाप हुँदै हुँदैन। आगो भएको ठाउँमा रुइया टिक्नै सक्दैन, होइन? रुइयाको थुप्रो छ, एक झिल्को आगो लगेर भित्र हालिदिनुहोस् त, धेरै रुइया छ आगो निभाउँछ भन्नै पर्दैन, आगोले उल्टै रुइयालाई हेर्दा हेर्दै खरानी बनाइदिन्छ। त्यसैले तेज भनेको अग्नि समान हो, पाप भनेको रुइया समान हो। जसरी एउटा आगोको चिनगारीले, आगोको झिल्कोले सारा रुइयालाई ध्वस्त बनाउन सक्छ, त्यसै गरी त्यो तेजले सकल पापहरूबाट उन्मुक्ति गराउँछ। त्यसैले याद गर्नुहोस्, पापबाट बच्ने उपाय भनेकै गायत्री मन्त्रको उपासना हो, जो मन्त्र जप्ने अधिकार हाम्रो शास्त्रले दुई जातिलाई प्रदान गरेको छ, ब्राह्मण, क्षत्रिय, वैश्य। द्विज भनेको ब्राह्मणलाई पनि भनिन्छ, क्षत्रियलाई पनि भनिन्छ र वैश्य वर्णमा जन्मेकालाई पनि भनिन्छ। शूद्र वर्णमा जन्मेकाले गायत्री मन्त्र जपिरहनु पर्दैन, उनीहरूको हृदयमा सेवाको भाव भयो भने ब्रह्मतेज प्राप्ति गर्छ। उनीहरूले मन्त्रको जप गरिरहनु पर्ने शास्त्रले जबरजस्ती गरेन के हजुर। त्यही भएर गायत्री मन्त्र जसले जप्नुभयो, सम्झिनु म सूर्य भक्त भएँ भन्ने बुझे हुन्छ। त्यसैले ब्राह्मणले पनि जप्नुपर्छ, क्षत्रियले पनि, अनि वैश्यले पनि, अरू पुरुषले मात्रै होइन, माताहरूले पनि जप्ने हो गायत्री। अब आजकल माताहरूको गायत्री मन्त्र विवाहको समयमा आदान प्रदान गर्नुपर्छ। पुरुषहरूको गायत्री मन्त्र व्रतबन्धमा दिने लिने चलन छ, त्यस्तो विधान छ। हेर्नुहोस्, गायत्री मन्त्र लिएपछि मात्रै, गायत्री मन्त्र जप्ने भएपछि मात्रै तपाईँले देवकर्म र पितृकर्म गर्ने अधिकार पाउनुहुन्छ, नभए पाउनुहुन्न अधिकार। अधिकार नपाइकन कर्म गर्नुभयो भने फल पाइँदैन, होइन? त्यही भएर जसले गायत्री मन्त्र जप्नुहुन्छ, यो शास्त्रको निचोड सुनाउँदैछु मैले, मनुस्मृतिको भाव। जसले गायत्री मन्त्र जप्नुहुन्छ, तपाईँले गरेको वेद के अरे देवकर्म सफलीभूत हुन्छ, पितृकर्म सफल हुन्छ। गायत्री मन्त्र नजपिकन गर्नुभएको देवकर्म पितृकर्मले सफलता हासिल हुँदैन, पुण्यार्जन गर्न सक्नुहुन्न। अब त्यही भएर त शास्त्रले हामीलाई देवकर्म पितृकर्म गर्न योग्य बनाउनको लागि यज्ञोपवीतको विधान बनायो नि, व्रतबन्धको विधान बनायो।
नारी जातिलाई व्रतबन्ध रजस्वलाको दोष, तसर्थ परिणाममा विवाहकै समयमा व्रतबन्ध मानिन्छ। नारीको विवाह हुनु पुरुषको व्रतबन्ध हुनु एउटै कर्म हो। अब अहिले त त्यस्तो छैन, बिहे गर्ने हतार हुन्छ, नलिनेले लिन्छ, नदिनेले दिन्छ, बिहे भयो भयो सकियो बस। त्यस कारणले विवाह केवल पति पत्नीमा समाहित हुनुको नाम विवाह होइन, मन्त्रको आदान प्रदान गरेपछि संस्कार सम्पन्न हुन्छ। त्यस कारणले आज सत्राजित नाम गरेको ती जो थिए सूर्य भक्त, द्वारिकामा बस्नुहुन्थ्यो, बडा तेजस्वी हुनुहुन्थ्यो। उहाँलाई भगवान सूर्यले खुसी भएर एउटा मणि दिनुभएको रहेछ, स्यमन्तक मणि। त्यो मणि कस्तो शक्तिशाली रहेछ भन्नुहोला भने त्यो मणि जुन ठाउँमा राखेको हुन्थ्यो नि, भोलिपल्ट गएर हेर्दा 8 भार सुन प्रकट भएको हुन्थ्यो क्या त्यो मणि भएको ठाउँमा। 20 तोलाको एक भार हुन्छ। अब हजुरहरू आफै हिसाब गर्नु, अब 24 घन्टामा 8 भार सुन दिन्थ्यो त्यो मणिले, 8 भार सुन भनेपछि त 150 तोलाभन्दा बढी भयो होइन। दिनको दुगुना रातको चौगुना भने जस्तै अब त दिनको भन्दा रातको, रातको भन्दा दिनको बढ्दै बढ्दै सम्पत्ति बढेर कति भयो कति। अब अस्ति सत्राजितको सारा द्वारिकामा हल्ला फैल्यो, सत्राजित जतिको धनी त को होला र भन्न थाले सबले। भगवानले एक दिन गएर सत्राजितलाई भन्नुभयो, होइन हो सत्राजित, तिम्रो त नाम त सारा द्वारिकामा हल्ला फैल्यो त, कति विधि सम्पत्ति छ तिमीसँग, स्यमन्तक मणि छ अरे त। बरु त्यो स्यमन्तक मणि मलाई देऊ न, ढुकुटीमा लगेर राखिदिन्छु, त्यसो गर्दा ढुकुटी भरिँदै जान्छ नि सुनले। राज्यको ढुकुटी भरिनु भनेकै प्रजाहरू धनी हुनु। अहिले त तिमी व्यक्ति धनी भएका छौ, सारा द्वारिकाका प्रजाहरूलाई धनी बनाउन द्वारिकाको ढुकुटीमा राख्नुपर्छ। म द्वारिकाधीश हुँ, त्यही भएर मलाई देऊ न त्यो मणि। सत्राजितले भने त्यही काम बाँकी छ, दुःख गरेर कमाउने म, मागे भरमा मणि पाइन्छ, म त दिन्न मणि। भगवानले भन्नुभयो ठिकै छ भाइ, अब तिम्रो मणि अब तिम्रो सम्पत्ति हो, नदिने भए नदेऊ त। मलाई त द्वारिकावासीहरूले माग्नु भने माग्दिएँ, नदिने भए नदेऊ। भगवान फर्किनु भयो। 2-4 दिनपछि ती सत्राजितका एकजना भाइ थिए प्रसेनजित भन्ने, तिनले चाहिँ आफ्नो त्यो दाजुको मणिलाई खेलाउँदै खेलाउँदै लिएर गएछन् जङ्गलतिर र एउटा भालुले त्यो दृश्य देखे। ऋक्षराज भालु जाम्बवान जसको नाम थियो, जाम्बवानले देखे प्रसेनलाई मारेर त्यो मणि लिएर उनी गुफाभित्र पसेछन् भालु। यो कुरा कसैलाई थाहा भएन। थाहा नभइसकेपछि अब सत्राजितले मणि खोजे, मणि छैन, भाइ खोज्छन्, भाइ भेटिँदैन, खै त मणि, खै मेरो भाइ। सत्राजितले हल्ला फैलाए, अब मेरो मणि कृष्णले कुनै दिन मागेका थिए, मैले दिन्न भनेको थिएँ, सायद त्यही रिसले होला कृष्णले मेरो भाइलाई मारेर मणि चोरेर लगेछ। सानोमा आफ्नो घरको दुध दही त नखाई अर्काको घर घरमा अमिलो मोही पिउन हिँड्नेवाला त्यो कृष्णले अब यत्रो बहुमूल्य मणि देखेपछि मेरो भाइलाई मारेकै हो। सानैदेखि चोर्न पल्केको कृष्ण अहिले त झन् मणि देखेपछि पक्कै चोरेकै हो, त्यसैले त्यो कृष्णले मणि चोर्यो भनेर हल्ला फैलायो सत्राजितले। ल हेर्नुहोस्, अब यसलाई भनिन्छ आरोप के, कलङ्क भने यही हो। गल्ती नगरी कसैले गल्तीको आरोप लगाउँछ भने त्यसलाई कलङ्क भन्नुपर्छ, कलङ्क लागेको हो होइन। गल्ती गरिकन तैँले गल्ती गरे भनेर प्रमाणित गर्यो भने त्यो अपराधी हो, त्यस्तालाई दण्ड दिनुपर्छ। गल्ती गर्नेवाला अपराधीलाई त दण्ड दिनु पर्यो नि, तर गल्ती गरेकै छैन तर गल्तीको त्यसै आरोप भोग्नु पर्यो भने त त्यो त कलङ्क लाग्यो। भगवानलाई यो कुरा थाहा भयो कि सत्राजितले पुरै द्वारिकामा हल्ला फैलाइदिएका छन् मणि मैले चोरेको भनेर। भगवानलाई ज्यादै नराम्रो लाग्यो कृष्णलाई। भगवानले सोच्नुभयो आज मलाई कलङ्क लागेको छ। कलङ्कको दाग बडा डरलाग्दो हुन्छ कि हजुर। अब कसरी मेटाउने कलङ्कको दाग? मैले चोरेको होइन भन्ने प्रमाणित गर्न त अब त्यो मणि खोजेर ल्याउनु पर्यो मैले, अर्को उपाय त छैन। अनि भगवानको पालो दुई चारजना आफ्ना द्वारकाका सखाहरूलाई लिएर जानुभएछ र अनि खोज्न, मणि खोज्न भनेर जानुभएछ। जङ्गलमा पुग्नुभयो, अब काहीँ कतै केही छैन। अब हेर्नुहोस्, अलि अगाडि बढ्दै बढ्दै जानुभएको त्यहाँ एउटा हड्डीको थुप्रो देख्नुभयो। यो हड्डीको थुप्रो यहाँ केही यसको त राज होला, यसो विचार गरेर निहालेर हेर्नुभएको भालुको पाइला पनि देख्नुभयो। यहाँ हड्डी हुनु, भालुको पाइला हुनु, केही न केही त छ। त्यो पाइला पत्ता लाउँदै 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 जानुभयो, गुफामा गएपछि पाइला हरायो। भगवानले सखाहरूलाई भन्नुभयो तिमीहरू यहीँ बस्दै गएर सखा हो, गुफाभित्र के रहेछ कुरो बुझेर आउँछु। भगवान भित्र जानुभएको एउटी भालुकी कन्या, ती भालुकी छोरीले त्यो हामीले चाहिँ केटाकेटीमा गट्टा खेले जस्तो त्यो मणिलाई हातमा लिएर खेल्दै हुनुहुँदो रहेछ। भगवानले कुरा बुझ्नुभयो, ल यो मणि चाहिँ यहाँ भालुले खोसेर ल्याएर छन्, आखिरमा दोष चाहिँ मलाई लगाए। अब यो मणि त मैले लानै पर्छ। भगवानले ती कन्याको हातबाट मणि खोस्नुभयो। ती जाम्बवानकी छोरी हुनुहुन्थ्यो, जाम्बवानकी छोरी रुन थाली। जाम्बवानले भन्नुभयो, ए मेरो गुफाभित्र पसेर मेरी छोरीलाई दुःख दिनेवाला, मेरो छोरीको हातको मणि खोस्नेवाला त को हो? आफ्नो परिचय दे। भगवानले भन्नुभयो, परिचय पछि दिउँला, परिचय दिएर केही फाइदा छैन जाम्बवान, मलाई त मणि चाहिएको छ, म मणि लिएर जान्छु। भगवानले भन्नुभयो, मणि त म त्यसै दिन्न, मसँग युद्ध गर्नुपर्छ, मलाई युद्धमा जित मणि लिएर जाऊ, होइन भने म मणि त दिन सक्दिनँ। भगवानले भन्नुभयो, ठिकै छ भाइ, तिम्रो त्यस्तै इच्छा छ भने। भगवान कृष्णले जाम्बवानसँग 27 दिनसम्म युद्ध गर्नुभयो। भागवतमा यस्तो कथा आउँछ, द्वन्द्व युद्धम सुतुमूल मोबायोर विजिगीषतो आयुधास्म द्रुमेर दोर्भि क्रव्यार्थे सेनयोरिव। 27 दिनसम्म युद्ध गर्नुभयो, कसैले जित्नु भएन, कसैले हार्नु भएन। 28 दिनको दिन भगवानले अनि जाम्बवानलाई भुइँमा पछार्नुभयो। जाम्बवान भुइँमा पछारिए, जुरुक्क उठे, कृष्णको चरण पक्रिँदै भन्न लागे, प्रभु जब म भुइँमा पछारिएँ नि, अब मैले हजुरलाई चिने, हजुर भगवान हो भनेर। जाने त्वाम सर्वभूतानां प्राण ओजसहो बलम विष्णुं पुराण पुरुषं प्रभ विष्णु मधीश्वरम। प्रभु मैले हजुरलाई जान्न सकिनँ, चिन्न सकिनँ, 27 दिनसम्म हजुरसँग व्यर्थमा मैले युद्ध गरिरहेँ नाथ, हजुर त पुराण पुरुषोत्तम हो, सर्वसमर्थवान, परिपूर्ण साक्षात भगवान हो। मैले हजुरसँग युद्ध गर्ने जुन धृष्टता गरेँ, मलाई क्षमा गरिदिनुहोस् प्रभु। भगवानले भन्नुभयो, जाम्बवान तिमी नडर, तिमी न दुःख नमान, यो मेरै इच्छा थियो के। तिमी पूर्व जन्ममा जाम्बवान थियौ, म पूर्व जन्ममा राम थिएँ। मैले रावणसँग युद्ध गरेँ, रावणलाई युद्ध गरेपछि रावणलाई जब मारे, सबलाई मैले वरदान दिँदै जाँदा तिमी पनि त्यही थियौ जाम्बवान। मैले तिमीलाई सोधेँ के चाहियो वरदान भने, तिमीले भन्यौ प्रभु हजुर र रावणको युद्ध हेर्दा मलाई पनि युद्ध गर्न मन लाग्यो, तर मसँग कसैले युद्ध गर्न सक्दैनन्, किनभने ब्रह्माले मलाई वरदान दिनुभएको छ, जाम्बवान तिमीलाई भगवान भन्दा बाहेक अरू कसैले जित्न सक्दैनन् भन्नुभएको थियो। युद्ध नगर्नु गरेपछि त आफू बराबरसँगको युद्ध गर्नुपर्छ, त्यही भएर मलाई त हजुरसँग पनि केही समय युद्ध पो गर्न मन लाग्यो। भगवानले भन्यो त्यो त सम्भव छैन जाम्बवान, यतिखेर म राम, तिमी जाम्बवान, म भगवान, तिमी भक्त, भगवान र भक्तको कहीँ युद्ध हुन्छ त? ठिकै छ, तिम्रो इच्छालाई म पुरा गर्छु, समयको प्रतीक्षा गर। त्यही भएर त्यो जाम्बवान नमरिकन अहिले पनि जाम्बवानकै रूपमा रहिरहेका थिए। उनी राम कृष्ण भनेर आउनुभयो। भगवानले भन्नुभयो त्यही भएर हेर जाम्बवान, यो मेरै इच्छा थियो, तिम्रो इच्छालाई पूर्ण गर्न मैले 27 दिनसम्म युद्ध गरेको। भगवानले त्यति भनेपछि जाम्बवान बडा खुसी हुनुभयो। जाम्बवानले भन्नुभयो प्रभु मेरो एउटा अन्तिम इच्छा पनि थियो, हजुरले त्यो पुरा गरिबक्स्यो, हजुरको चरणको दर्शन पनि गर्न पाएँ, अब मलाई बाँच्नु पनि छैन नाथ, अब म जान्छु। तर म जाने बेलामा यिनै मेरी कन्या, अब यो कन्या एक्लै छिन्, मैले सुनेको छु हजुरलाई, हजुर त अनाथको नाथ अरे, अशरणको शरण अरे, हजुरलाई त बस समर्पण गरेपछि हजुर ग्रहण गरिबक्सन्छ अरे, त्यसकारण मेरी छोरी मैले हजुरलाई समर्पण गरेँ, म आफ्नो प्राणलाई विसर्जन गर्छु। जाम्बवानले आफ्नो प्राणलाई त्यहीँ विसर्जन गर्नुभयो। भक्तवत्सल भगवानको। अब जिम्मा लगाइसकेपछि त लिनु पर्यो नि। भगवानको त विशेषता फेरि के छ भने जिम्मा लाएपछि लिइहाल्नुहुन्छ के, राम्रो नराम्रो कालो गोरो हेर्नेवाला हुनुहुन्न भगवान। प्रभु यो हजुरलाई भनेपछि हस् भनेर लिइहाल्नुहुन्छ, यो भगवानको विशेषता हेर्नुहोस्। भगवानले सोच्नुभयो जाम्बवानले मलाई जिम्मा लाएर गए, यी जाम्बवती। भगवानले अब त्यो भालुको स्वरूप छ होइन जाम्बवतीको, अब रथमा हालेर लगाउँदा अब मान्छेले देखे नि के पो भन्लान्। अब भगवानको पालो पीताम्बर वस्त्रले त्यो जाम्बवतीलाई चाहिँ माथिदेखि तलसम्मै लपेट्नु भएछ, हामीले त्यो सामान लपेटे जस्तो गरेर रथमा राख्नुभयो, लिएर जानुभयो। द्वारिका 28 दिन भइसक्यो भगवान नआउनु भएको। द्वारिकामा रुक्मिणी चिन्तित हुनुहुन्थ्यो। रुक्मिणीले परबाट रथमा कृष्ण आउँदै गरेको देखेपछि मनमनले प्रणाम गर्दै भन्नुभयो, प्रभु हजुर यतिका दिनपछि घर आएर बल्ल आइबक्स्यो, धन्न हजुर आइबक्स्यो। हजुरले साँच्चै त्यो रथमा के ल्याइबक्सेको स्वामी, एकदम पोको छ त, कोसेली ल्याइबक्सेको क्या हो? अनि भगवानले भन्नुभयो, हो हो कोसेली नै हो रुक्मिणी, चिन्ता नगर, तिमीले तिम्रै साथी ल्याइदिएको मैले यत्रो दरबारको सेवा गर्न भन्नुभयो। रुक्मिणीले भन्नुभयो, जो जो भए पनि मभन्दा राम्रो चाहिँ नहोस्, त्यति भएपछि हुन्छ। मभन्दा राम्रो नहोस्को मतलब म जत्तिकैसम्म भए हुन्थ्यो। रुक्मिणी आफै पनि त्रिलोक सुन्दरी हुनुहुन्थ्यो, त्यति भन्ने बित्तिकै जाम्बवतीको त्यो भालुको स्वरूप ती नष्ट भयो। दिव्य स्वरूपा रुक्मिणी जस्तै सुन्दरीको रूपमा प्रकट हुनुभयो, स्त्रीको रूपमा प्रकट हुनुभयो र त्यो स्त्री स्वरूपा जाम्बवतीलाई भगवानले आफू वर बनेर, आफू दुलाहा झैँ बनेर विधिवत धुमधामसँगले यज्ञ मण्डपको तयारी गर्न लगाएर विवाह गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको, द्वारिकाधीश भगवानको। भगवानले विवाह गर्नुभयो जाम्बवतीसँग। जाम्बवती भगवानकी दोस्रो पटरानी। यसै गरी भगवानले अनि त्यसपछि गएर त्यो सत्राजितलाई त्यो मणि वापस दिनुभयो, पनि फिर्ता दिनुभयो। सत्राजितलाई भन्नुभयो, तिमीले मलाई त्यसै गाली गर्यो होइन, त्यसै मलाई अपराध भने कलङ्क लगायो होइन सत्राजित भनेर सबै जङ्गलको घटना सुनाइदिनु भयो। सत्राजित लज्जित भए, प्रभु मैले हजुरको महत्वतालाई बुझ्न सकिनँ प्रभु, मैले हजुरलाई व्यर्थमा एउटा साधारण पुरुषले झैँ साधारण चोर जस्तो सम्झेँ मैले, वास्तवमा हजुर त पुराण पुरुषोत्तम भइबक्सन्छ, मैले ठुलो गल्ती गरेँ नाथ, अब यो मणि पनि हजुर नै राखिबक्स्योस्, मैले हजुरप्रति गरेको अपराधको प्रायश्चित स्वरूप म मेरी एउटी कन्या छिन्, त्यो कन्या दान गर्न चाहन्छु। त्यो कन्या ल्याएर भगवानलाई सामनेमा समर्पण गर्नुभयो। भगवानले भन्नुभयो, अब मलाई समर्पण तिमीले गर्छौ भने त मैले अपनाउनै पर्छ। भगवानले ती कन्यालाई सत्यभामा थियो जसको नाम, उनलाई पनि पत्नीको रूपमा वर्ण गर्ने निर्णय गर्नुभयो। आफू दुलहा बन्नुभयो, सत्यभामालाई दुलही बनाएर हामीले मनुष्यले विवाह गरे जस्तै धुमधामसँगले विवाह गर्नुभयो, जो स्वयं पृथ्वीकी स्वरूप हुनुहुन्थ्यो। बोले द्वारिकाधीश भगवानको। भगवानको लीला बडा सुन्दर अनि विचित्र अगाडि बढ्दै गयो। एक दिन कृष्ण र अर्जुन घुम्दै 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 यमुना नदीको किनारमा पुग्नुभयो। एउटी 16 वर्षीय सुन्दरी नारी यमुनामा तपस्या गर्दै रहेछिन्। भगवान अर्जुनले भन्नुभयो, को हौ तिमी, किन तपस्या गरेकी? ए सुन्दरी, कसकी छोरी हौ तिमी, कहाँबाट आएकी हौ तिमी? भनेपछि अनि ती केटीले भनिन्, ती सुन्दरीले भनिन्, अहम देवस्य सवितुर दुहेता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तप परममास्थिता। प्रभु, म सूर्य नारायणकी पुत्री हुँ, मलाई सबैले कालिन्दी भन्छन्। म सानैदेखि भगवान श्री हरिको दिव्य उपासना गर्नेवाली हुँ। म भगवानलाई पति रूपमा चाहन्छु। म यमराजकी बहिनी पनि हुँ, त्यही भएर मलाई यमुना पनि भन्छन् सबैले। म जबसम्म भगवानलाई पति रूपमा पाउँदिनँ तबसम्म म तपस्या गरिरहन्छु। अर्जुनले भन्नुभयो, त्यसो भए तपस्या गर्न छोडिदेऊ सुन्दरी, तिमी जुन परमात्मालाई चाहन्छौ नि त्यो परमात्मा सामनेमा हुनुहुन्छ। भगवान अगाडि हुनुहुन्थ्यो, दौडेर जानुभयो, भगवानलाई प्रणाम गर्नुभयो। भगवानले भन्नुभयो, तिम्रो त्यस्तै इच्छा छ भने हिँड, म तिमीलाई मेरी पत्नीको रूपमा वर्ण गर्छु। लिएर जानुभयो द्वारिकामा, मण्डपको तयारी गर्न लगाएर भगवान दुल्हा बन्नुभयो, कालिन्दीलाई दुलही बनाएर धुमधामसँगले विवाह गर्नुभयो। बोले द्वारिकाधीश भगवानको। भगवानकी पटरानीहरू बढ्दै गए। यसै गरी बिन्द र अनुबिन्द नाम गरेका उज्जैन नगरीका दुईजना दाजुभाइ राजा थिए। उहाँहरूकी एउटी बहिनी हुनुहुन्थ्यो मित्रबिन्दा। मित्रबिन्दा अत्यन्त सुन्दरी हुनुहुन्थ्यो। आफ्नी बहिनीको लागि योग्य वर काहीँ काहीँ पनि खोज्दा भेट्नु भएन ती दाजुभाइले। अनि उहाँहरूले निर्णय गर्नुभयो र बहिनीलाई आएर भन्नुभयो, बहिनी तिम्रो लागि हामीले राम्रो ज्वाइँ खोज्न पनि सकेनौँ, हामीले विश्वभरिका राजा महाराजाहरूलाई बोलाएका छौँ, जो जसलाई देख्दा तिमी मन पराउँछौ त्यसैको गलामा माला लगाइदिनु अनि हामी त्यसैसँग विवाह गरिदिन्छौँ। त्यति भनेपछि मित्रबिन्दा गदगद हुनुभयो। मित्रबिन्दा नाम गरेकी ती कन्या सानैदेखि भगवान कृष्णकी परम भक्ता हुनुहुन्थ्यो। अनि कृष्णलाई आह्वान गर्दै भन्नुभयो, हे प्रभु, आज म आफैले वरण गर्न पाउनेवाला छु, त्यही भएर हजुर आइबक्स्योस्, म हजुरलाई पति रूपमा वरण गर्न चाहन्छु। भगवानले गीतामा पनि भन्नुभएको छ नि, ए यथामाम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, जसले मलाई जसरी भजन गर्छ म त्यसलाई त्यसै गरी भजन गर्छु, हैन। अरे त्यसपछि मित्रबिन्दाले पति रूपमा वर्ण गर्न चाहनुभयो। भगवान तुरुन्तै पुग्नुभयो त्यो भिडभाडमा। अनि मित्रबिन्दाको हातमा स्वयंवरको माला, सबैलाई नजर लगाउनु भयो। भगवान स्वयं सामनेमा विराजमान, दौडेर जानुभयो, कृष्णको गलामा माला लगाइदिनु भयो। भगवानले पनि स्वयंवरको माला ग्रहण गर्नुभयो। त्यसपछि मित्रबिन्दालाई लिएर द्वारका जानुभयो र धुमधामसँगले विवाह गर्नुभयो। बोले द्वारिकाधीश भगवानको। भगवान श्रीकृष्णलाई जसले जसरी भजन गर्छ नि भगवान त्यसै गरी प्रकट भइदिनुहुन्छ क्या। यो भगवानको विशेषता हेर्नुहोस्। यशोदाले कृष्णलाई जहिले छोरो भन्नुहुन्थ्यो, त्यही भएर कृष्ण यशोदाको नजरमा जहिले पुत्र नै भन्नुभयो। हेर्नुहोस्, भगवानले मैयाको सामनेमा कहिले चमत्कारिक लीला गर्नु भएन, कहिले चमत्कार गर्नु भएन, किनभने आमाको सामनेमा पुत्र नै बन्नुभयो भगवान कृष्ण।
अरू वृष्णिवंशी यदुवंशीले जहिले आफ्नो भगवानलाई कृष्णलाई भगवान भन्थे, त्यही भएर भगवान भगवानै बनेर बस्नुभयो गोपीहरूको लागि। गोपीहरू आफ्नो प्रिय आफ्नो पतिदेव समान मान्दथे भगवानलाई। भगवान एउटा प्रियको रूपमा रहनुभयो, प्रेमीको रूपमा रहनुभयो। अरू कंसले जहिले पनि कृष्णलाई काल नै भन्थ्यो, मेरो काल हो त्यो भन्थ्यो। भगवान नभन्दै काल नै बनेर आउनुभयो, कंसलाई मार्नुभयो, होइन? जसले जसरी भगवानलाई दर्शन गर्छ अथवा भजन गर्छ, भगवान त्यसै अनुरूप प्रकट हुनुहुन्छ के हजुर। अब हजुर हामीले पनि भगवानलाई जसरी भजन गरे नै हुन्छ। भगवानलाई भगवान भने भगवान बनेर आइदिनुहुन्छ। कृष्ण त मेरो छोरो समान भने भगवान छोरै बनेर आइदिनुहुन्छ। हेर्नुहोस्, मेरो त साथी पो हो त कृष्ण त भन्नुहुन्छ भने साथी बनेर आइदिनुहुन्छ, होइन? अर्जुनको नजरमा भगवान साथी हुनुहुन्थ्यो, साथी बनेर आइदिनु भयो, रथको सारथी पनि बनिदिनु भयो। कृष्ण त मेरो शत्रु हो भन्नुहुन्छ भने शत्रु नै बनेर आइदिनुहुन्छ। जसरी बोलाए पनि हुन्छ, बोलाउन चाहिँ बोलाउनुहोस्, भगवान चाहिँ आउनुहुन्छ। र मित्रवृन्दाले पति रूपमा वर्ण गर्न चाहनुभयो, भगवानले मित्रवृन्दालाई लगेर विवाह गर्नुभयो। कोसल देशका राजा, अहिले हामी अयोध्या भन्छौँ, पहिले कोसल देश भन्थे। कोसल देशका राजा नग्नजित थिए। नग्नजितकी एउटी कन्या हुनुहुन्थ्यो नाग्नजिती, सत्या पनि भन्थे जसलाई। जनकपुरमा जब राजा जनकले एउटा घोषणा गर्नुभयो, शिवधनुषमा ताँदो जसले चढाउँछ त्यसलाई म मेरी छोरी जानकी दिन्छु भन्नुभयो। पछि रामले ताँदो चढाउनु भयो, धनुष भाँच्नुभयो, रामसँग विवाह भयो सीताजीको। यो कुरा ती कोसल देशका राजा नग्नजितलाई पनि थाहा थियो। नग्नजितले सोच्नुभयो, राजा महाराजा भएपछि एउटा प्रतिज्ञा गर्नुपर्छ, म पनि एउटा प्रतिज्ञा गर्छु, म पनि मेरी छोरी त्यस्ता पराक्रमीलाई दिन्छु जसले 7वटा गोरुलाई एकैचोटि नाथ्न सक्छ। 7वटा गोरु त्यो हुन्छ नि, त्यो साँडे जस्तो गोरु के, त्यस्ता 7वटा गोरुलाई जसले नाथ्न सक्छ त्यो शक्तिशाली पुरुषलाई म मेरी छोरी दिन्छु। बडा राम्री हुनुहुन्थ्यो सत्या। ती राजा महाराजा अनेक पराक्रमी पहलमानहरू आए गोरु नाथ्न भनेर, के को सक्नु गोरु नाथ्नलाई, एउटा दुईटा भए पो 7-7वटा गोरु नाथ्नु पर्ने, एकैचोटि नाथ्नु पर्ने, कसैले पनि नाथ्न सकेनन्। के अरे नाग्नजितीको अब त बिहा नै नहोला जस्तो भइगयो नि। अब नाग्नजितीको उमेर बढ्दै गयो, नाग्नजितीलाई बडा चिन्ता पर्यो। उमेर पुगेकी कन्याको जुन माता पिताले विवाह गरिदिनुहुन्न त्यो माता पितालाई कन्यादान नगरेको आरोप लाग्छ, त्यो दोष लाग्छ, मरेपछि नर्कको भागीदार बन्नुपर्छ माता पिताले। अब मेरो कारणले मेरो विवाह नभएकोमा चिन्ता होइन, मेरो माता पिताले नर्क जानुपर्ने भयो, मलाई त्यो पो चिन्ता पर्यो त। अब नाग्नजितीले सोच्नुभयो, जुन सन्तानले आफ्नो माता पितालाई नर्क पठाउँछ त्यो सन्तानलाई सन्तान भनिँदैन, त्यसलाई त कुपुत्र भनिन्छ। हेर्नुहोस्, मेरो कारणले मेरो माता पिता नर्क जानुभयो भने त म त कुपुत्र भइहालेँ नि, पुत्र भएपछि त सत्पुत्र हुनु पर्थ्यो मैले। हे भगवान, अब तिमी नै हो मेरो रक्षा गर्ने वाला। मेरो विवाह नहुनु भनेकै मेरो माता पिताको दुर्गति हुनु, त्यही भएर मेरो विवाह अब तब मात्रै हुन्छ जब गोरु नाथ्न सकिन्छ। तिमी कर्तुम अकर्तुम सर्वथा कर्तुम अन्यथा कर्तुम, गर्न नसक्नेलाई गर्नेवाला पनि तिमी हो कृष्ण। अनाथको नाथ र अशरणको शरण पनि तिमी हो। त्यही भएर आऊ न कृष्ण, आएर यी गोरु नाथिदेऊ अनि मलाई लिएर जाऊ। आँखाबाट बलिन्द्र आँसुका धारा धार्दै सत्याले भगवानलाई आह्वान गर्नुभयो, पुकार्नुभयो। मैले हिजो अस्ति पनि चर्चा गर्थेँ, भगवानलाई बोलाउँदा हाँसेर होइन रोएर बोलाउनु पर्छ। आँखाबाट आँसु झार्दै जब सत्याले आर्त भावले पुकार गरिन्, भगवान तुरुन्तै पुग्नुभयो। बडा सुन्दर मोहिनी स्वरूप धारण गरेर गोरुको सामनेमा उभिनु भएको, गोरुहरू त सबै लाइनले लागेर बसिहाले नि। अब मोहित भयो भगवानको स्वरूपसँग। जसको स्वरूपले मदन भनेको कामदेवलाई त मोहित गर्न सक्छ, कामदेवले विश्वलाई मोहित गर्ने हो, तर कामदेवलाई मोहित यदि कसैले गर्नुहुन्छ भने केवल कृष्णले। त्यही भएर कृष्णको नाम मदन मोहन हो नि, जसले मदनलाई पनि मोहित गरिदियो, हैन? त्यही भएर भगवानको त्यो मोहित स्वरूप देखेर गोरुहरू लज्जित भए, गोरुहरू लाइनले बसे। भगवान एउटा नाथ लिएर यसो नाकतिर हाल्नुभएको, सातवटा गोरु एकचोटि नाथिहाले। भगवानलाई के थियो र त्यो अचम्मको कुरै थिएन, भगवान त सर्वसमर्थवान। अनि गोरु नाथेपछि नग्नजित पनि एउटा गदगद हुनुभयो, प्रभु म नर्क जानबाट बाँचे, किनभने अब मेरी छोरीको विवाह भयो, म नर्क जानबाट बाँचे प्रभु, हजुरको चरणमा कोटी प्रणाम। सत्याले पनि गदगद हुँदै भगवानको स्तुति गर्नुभयो। अनि भगवानले सत्यालाई लिएर जानुभयो द्वारिका, यज्ञ मण्डपको तयारी गर्न लगाएर धुमधामसँगले विवाह गर्नुभयो। बोलिए द्वारिकाधीश भगवानको
जय हो।
यसै गरी मध्य प्रदेशकी राजाकी छोरीको नाम थियो लक्ष्मणा। भगवानले लक्ष्मणालाई चाहिँ जबरजस्ती चोरेर लगेर बिहा गर्नुभयो भन्ने कथा आउँछ। र अर्की नारी हुनुहुन्थ्यो भद्रा, कृष्णकी फुपूकी छोरी हुनुहुन्थ्यो। सबैको सर्वसम्मति अनुरूप भद्राले पनि कृष्णलाई मन पराउनु भयो, कृष्णले पनि, अनि धुमधामसँगले भगवानले विवाह गर्नुभयो। यसरी भगवानले जम्मा 8वटी पटरानीसँग विवाह गर्नुभयो। हेर्नुहोस्, यी हुन् भगवानकी अष्टपटरानी। यी 8वटी प्रकृति 8वटी रानीको रूपमा प्रकट भएर जन्मिनु भएको थियो। परिणाममा भगवानले आफ्नी श्रीमती बनाउनु भयो, आफ्नी आधा अङ्गको स्थान प्रदान गर्नुभयो। और भगवान श्री कृष्णले त्यसपछि भौमासुर नाम गरेको एउटा दानव थियो, जसले 16,100 कन्यालाई थुनेर राखेको थियो जेलभित्र। जानुभयो, त्यहाँ मुर नाम गरेको दैत्य रहेछ, त्यसलाई मार्नुभयो भगवानले, होइन? मुरलाई मारेको हुनाले मुरारी भनिन्छ कृष्णलाई। आजकल हेर्नुहोस्, हामी कृष्णलाई मुरारी भन्छौँ, शिवजीलाई पुरारी भन्छौँ, होइन? पुरलाई नष्ट गर्नुभयो शिवले, मुरलाई नष्ट गर्नुभयो कृष्णले। त्यही भएर कृष्ण मुरारी हो, शिव पुरारी हो। अनि भगवान कृष्णले भौमासुरलाई पनि सुदर्शन चक्रले उद्धार गर्नुभयो, नष्ट गर्नुभयो। 16,100 कन्यालाई घर जाने आदेश दिनुभयो। उहाँहरूले भन्नुभयो, प्रभु हजुरको चरणको दर्शन गर्न पाइसकेको अब हामीलाई आफ्नो घर व्यवहार चाहिएन। अर्को कुरा, हामी सुकुमारी कन्या हौँ, तर यो राक्षसको राज्यमा, यसको दरबारमा हामीले धेरै रात्रि व्यतीत गरेका छौँ। अब हामीलाई संसारले तिरस्कार गरेको छ प्रभु, किनभने एउटी सुकुमारी कन्या परपुरुषको सान्निध्यमा रात्रि व्यतीत गर्छिन् भने भले उनको कुमारीत्व भङ्ग नभएको होस्, तर पनि उनलाई समाजले तिरस्कार गर्छ। यो त फलानासँग गएर आएको भन्छन्, के भन्छन्। अब हामी समाजमा बाँच्न अयोग्य भइसकेका छौँ, समाजको नजरमा हामी सबैभन्दा नीच भइसकेका छौँ प्रभु। जसलाई संसारले तिरस्कार गर्छ हजुर त्यसलाई स्वीकार गरिबक्सन्छ। हजुर त अनाथको नाथ भइबक्सन्छ, शरणमा आएकोलाई रक्षा गरिबक्सन्छ। त्यही भएर हे कृष्ण, हे नाथ, हामी हजुरकी चरणकी दासी बन्न चाहन्छौँ, हामीलाई हजुरको चरणको दासी बनाइदिइबक्सोस्। आँखाबाट बलिन्द्र आँसुका धारा झार्दै 16,100 नारीहरूले प्रभु चरणको चिन्तन गरे। भगवानले भन्नुभयो, तिमीहरूको त्यस्तै इच्छा छ भने ल ठिकै छ, ल हिँड। 16,100 कन्यालाई गरुडमाथि राख्नुभयो, भगवानले द्वारिका लिएर आउनुभयो। अनि 16,100 रूपमा कृष्ण विभाजित हुनुभयो। भगवान पनि 16,100 एउटै बन्नुभयो। 16,100 जना ब्राह्मणलाई बोलाउनु भयो। 16,100 एउटै यज्ञ मण्डप बनाउन आदेश दिनुभयो। अलग अलग यज्ञ मण्डपमा भगवान अलग अलग रूप धारण गरेर अलग अलग नारीसँग दुलहा बनेर दुलहीलाई जसरी विवाह गरिन्छ त्यसै गरी एउटा हामी साधारण मनुष्यले विवाह गरे जस्तो कृष्णले धुमधामसँग विवाह गर्नुभयो। त्यही भएर ती 16,100 र अघिको 8वटा जोड्दा कति भए? 16,108। प्रत्येक नारीको लागि अलग अलग दरबार थियो। हेर्नुहोस्, 16,108वटै दरबार थियो। हेर्नु, द्वारिकामा 16,108वटै कृष्ण बन्नुभयो। 16,108वटै दरबारमा अलग अलग रूप धारण गरेर भगवानले अलग अलग ढङ्गले गृहस्थ जीवनलाई सञ्चालन गर्नुभयो। यो हो मेरो भगवानको गृहस्थ लीला। बोलिए द्वारिकाधीश भगवानको। हे कृष्ण दयाका खानी हामीलाई गोकुल प्रभु लाने किन लाने। हे कृष्ण दयाका खानी हामीलाई प्रभु लाने किन लाने। हामीलाई गोकुल प्रभु लाने किन लाने। हामीलाई गोकुल लाने किन लाने। श्री राधे हरि बोल। हरि शिरमा मयूर पंखधारी ओठमा मुरली, शिरमा मयूर पंखधारी ओठमा मुरली, गोपिनीले गीत गाए राम्रो स्वर धरी, गोपिनीले गीत गाए राम्रो स्वर धरी। हे कृष्ण दयाका खानी हामीलाई गोकुल हरि लाने किन लाने।
गल्ली मुरली बजाई, वृन्दावनको गल्ली गल्ली मुरली बजाई, गोपिनीका घरमा गई दही चोरी खाई, गोपिनीका घरमा गई दही चोरी खाई। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने कि नलाने। हरि बोल श्री राधे। हरे छम्म छम्म घुङ्घरुको कति राम्रो चाल, छम्म छम्म घुङ्घरुको कति राम्रो चाल, घुम्रिएको बाल तिम्रो ओठ लाल लाल, घुम्रिएको बाल तिम्रो ओठ लाल लाल। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल हरि लाने कि नलाने। श्री राधे हरि बोल। हरि कहिले जान्छौ गोकुल कृष्ण कहिले वृन्दावन, कहिले जान्छौ गोकुल कृष्ण कहिले वृन्दावन, कहिले जान्छौ मथुरामा कहिले हामीसँग, कहिले जान्छौ मथुरामा कहिले हामीसँग। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने कि नलाने। हो हामीलाई गोकुल लाने कि नलाने, हामीलाई गोकुल लाने कि नलाने, हो हामीलाई गोकुल लाने कि नलाने, हामीलाई गोकुल लाने कि नलाने। र एउटा असल पति कहिलेकाहीँ हास्य रस, श्रृङ्गार रस, अलग अलग रसमा पनि प्रवेश गर्नुपर्दछ। र तसर्थ भगवान हास्य क्रीडा गर्नुहुन्थ्यो, मजाक गर्नुहुन्थ्यो कहिलेकाहीँ। र यसरी भगवानको लीला अगाडि बढ्दै गयो। भगवानको पुत्रको नाम थियो प्रद्युम्न। प्रद्युम्नको पुत्र हुनुभयो अनिरुद्ध। अनिरुद्धले दुईटा विवाह गरेको वर्णन आउँछ। एउटा विवाह गर्नुभयो रुक्मीकी नातिनीसँग। हेर्नुहोस्, रुक्मी भनेका तिनै हुन् जसकी बहिनीलाई भगवानले विवाह गर्नुभयो, हैन? रुक्मिणीलाई, रुक्मिणीको दाजु हुनुहुन्थ्यो रुक्मी। रुक्मीकी नातिनी रोचना अनि अनिरुद्धको विवाहको कुरोकानी सबै मिल्यो। अनि विवाह गर्न भनेर अब अनिरुद्ध स्वयं दुलहा बनेर जानुभयो। अब स्वयं बलरामजी पनि जानुभएको थियो। बलरामजी आदि अरू अरू यदुवंशीहरू गए, अब जन्ती बरियाती बनेर। उता दुलहा दुलहीको विवाह कार्य अगाडि बढ्दै थियो, यता जन्ती पक्ष र उता केटी पक्ष। अब के गर्ने त भन्दा अब एकछिन जुवा खेलेर बसौँ। जुवाको दाउमा बसे महाराज रुक्मी स्वयं भने यता जुवाको दाउमा बस्नुभयो स्वयं बलरामजी। र बलराम र रुक्मीको जुवामा अगाडि दाउ खेल्दै जानुभयो। 5000 स्वर्ण मुद्राको दाउ राख्नु भएको थियो। रुक्मीले मैले जिते भनेर छल गरेर उसले नजितेको जुवाको दाउलाई पनि आफूले जितेको मान्यो। त्यही पनि बलरामजीले सहन गरेर बस्नुभयो। दोस्रो पल्ट 10,000 स्वर्ण मुद्राको दाउ राखियो। बलरामजीले जित्नु भएको थियो दाउ हान्दा, तर रुक्मीले मैले जिते भनेर जबरजस्ती त्यो दाउलाई आफ्नो दाउमा बनाएपछि बलरामजीले सोच्नुभयो अन्याय र अत्याचारको पनि एउटा सीमा हुन्छ, छलको पनि एउटा सीमा हुन्छ भाइ, कपटको पनि एउटा सीमा हुन्छ। यसले त कपट गर्दा गर्दै छल गर्दा गर्दै सीमालाई नाघिरहेको छ यो दुष्ट रुक्मीले। त्यसैले बलरामजीलाई क्रोधको उत्पत्ति भयो। बलरामजीको पालो जुरुक्क उठ्नुभयो, हलोले त्यसलाई तानेर आफूतिर ल्याउनु भयो। बलरामजीको अस्त्र शस्त्र भनेकै हलो र मुसल थियो हेर्नुहोस् होइन, हलोले झट्ट तान्ने, मुसलले टाउका ट्वाक्कै हिर्काउने, बलरामजीको सजाय दण्ड दिने तरिका बडा राम्रो। हलोले तान्नुभयो, मुसलले बेसरी प्रहार गर्नुभएको रुक्मीलाई पृथ्वीमै धसाइदिनु भयो, रुक्मीको उद्धार भयो। बोले भक्तवत्सल भगवानको रचनासँग विवाह भएको वर्णन आउँछ।
जय हो।
पछि अनिरुद्धले अर्को पनि विवाह गर्नुभयो बाणासुरकी पुत्रीसँग, जसको नाम थियो उषा। बाणासुर भनेको को हुनुहुन्थ्यो भन्नुहोला भने बलि महाराजको पुत्र। बलिको कथा त जगत प्रसिद्ध छ, सबैले हजुर हामीले श्रवण गरेकै छौँ। उनी बलि महाराजका 100वटा पुत्र मध्येमा एउटा पुत्र हुनुहुन्थ्यो बाणासुर, ज्येष्ठ पुत्र, जोसँग 1000 हात थिए। तर बाणासुर शिवजीको परम भक्त, भगवान शंकरको ज्यादै भक्त हुनुहुन्थ्यो बाणासुर। 1000 हातले नित्य शिवजीलाई सेवा गर्नुहुन्थ्यो। शिवजी पनि बडा प्रसन्न भएर बाणासुरलाई यस्तो दान, यस्तो माने शक्ति दिनुभयो। बाणासुरलाई भन्नुभयो, हे बाणासुर, तिमी मेरो परम भक्त भएको हुनाले तिम्रो नगरीको संरक्षण अबदेखि मै गर्छु सधैँ, म स्वयं तिम्रो नगरको संरक्षण गर्नेवाला हुँ। भनेपछि समयको अनन्तर एक दिनको कुरा, बाणासुरकी पुत्री उषा अत्यन्त सुन्दरी थिइन्। उनी बगैँचामा खेल्न गइन्। खेल्न जाँदा जाँदै त्यही उनी शयन गरिन्। स्वप्न देखिन्। सपनामा भगवान कृष्णको पौत्र अनिरुद्धलाई उनले सपनामा देखिन्। आफ्नी सखीलाई बोलाएर भन्न लागिन्, सखी, आज मैले सपनामा एउटा राजकुमारलाई देखेको छु, जुन राजकुमारसँग मैले विवाह गर्ने निर्णय गरेको छु। तसर्थ मैले सपनामा देखेको पुरुषसँग तिमीले मलाई मिलन गराइदियो। अब को देख्नुभयो, के नाम हो, नाम त थाहा छैन, कहाँ बस्नुहुन्छ त्यो पनि थाहा छैन, अनि नाम पनि थाहा छैन, ठेगाना पनि थाहा छैन, अनि कसलाई देखेको कसरी पत्ता लगाउने? र उषाले भन्नुभयो, तिमीलाई त संसारभरिको पुरुषको चित्र बनाउन आउँछ नि होइन र? चित्रलेखाले भन्नुभयो, अँ त्यो चाहिँ हो, संसारभरिका पुरुषहरूको चित्र बनाउन मलाई आउँछ। त्यसो भए तिमी चित्र बनाउँदै जाऊ, जुन चित्रसँग मेरो सपनाको राजकुमारको मेल खान्छ म यही हो भनिदेऊला। भनेपछि चित्र बनाउन थाल्नुभयो चित्रलेखाले। हेर्नुहोस्, चित्र बनाउँदै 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 जानुभयो। बनाउँदै गइसकेपछि अनिरुद्धको चित्र बनाएपछि उषाले भन्नुभयो, यही त्यो राजकुमार हो जसलाई मैले सपनामा देखेको थिएँ, यिनलाई लिएर आऊ जाऊ जसरी हुन्छ। चित्रलेखाले भनिन्, महारानी, अरे राजकुमारी, यी त अनिरुद्ध हुन्, कृष्णका नाति, प्रद्युम्नका पुत्र, जुन कृष्णसँग हजुरको पिता बाणासुर शत्रुता गर्नुहुन्छ, आफ्नो शत्रुको नातिलाई बाणासुर तपाईँको पिताले कसरी हजुर दिनुहुन्छ र? त्यही भएर यो जिद्दी छोडिदिनुहोस्। उषाले भन्नुभयो, विवाह मैले गर्ने हो, पिताजीले होइन, त्यही भएर जाऊ, गएर जसरी हुन्छ अनिरुद्धलाई लिएर आऊ। चित्रलेखाले मायावी विद्या पनि जानेकी थिइन्। रातारात गइन् द्वारिकामा र अनिरुद्ध सुतेको अनिरुद्धको घर नै उठाएर लिएर आइन्, किन शक्ति थियो उनीसँग। ल्याएर उषाको दरबारभित्र ल्याएर राखिदिन्। सुत्नु भएको छ द्वारिकामा। उठ्दाखेरि त प्राग ज्योतिषपुरमा, त्यो शोणितपुरमा, यानि बाणासुरको नगरीमा पो पुग्नुभयो महाराज अनिरुद्ध। यसो उठेर हेर्नुहुन्छ त अनकन्टार काहीँ केही छैन हेर्नुहोस्। त्यतिखेर उषा आइन् र भन्न लागिन्, हे मेरो सपनाको राजकुमार, मैले हजुरलाई सपनामा देखेँ, जुन दिनदेखि मैले हजुरलाई देखेँ हजुरसँग प्रेम गरेँ, म हजुरकी पत्नी बन्न चाहन्छु। अनिरुद्धले भन्नुभयो, ठिकै छ, तिम्रो त्यस्तै इच्छा छ भने त्यसमा केही आपत्ति छैन, गएर पिताजीलाई सोध्नुपर्छ। होइन, पिताजीलाई सोधेपछि त दिनुहुन्न पिताजीले, हुँदैन, हजुर र म प्रेम गरौँ अनि एक आपसमा विवाह गरौँ। अब त्यही दरबारभित्रै अनिरुद्धलाई एक प्रकारले बन्दीगृहमा राखे जस्तो, थुनेर राखे जस्तो उषाले दरबारभित्रै बस्ने खाने, अब सबै कुरा त दरबारमै सबै कुरा त छँदै थियो। यो कुरा बाणासुरलाई थाहा भएन। नभन्दै उषा समयको अनन्तर उषा र अनिरुद्धको प्रेम भयो। उषा गर्भवती बन्नुभयो। जब बाणासुरलाई यो कुरा थाहा भयो अनि बाणासुर बडा रुष्ट भए। उनले उषा र अनिरुद्ध दुईटैलाई जेलभित्र लगेर राखिदिए।
2-4 महिनापछि नारदजी एक दिन जानुभयो द्वारिकामा। भगवानलाई गएर भन्नुभयो, प्रभु के छ हालखबर द्वारिकाको? ठिकै छ नारद, हजुरका छोराछोरी कता छन् के छन्? भगवानले भन्नुभयो अब कता छन् छन्, अब एउटा दुईटा भए पो, प्रत्येकबाट 10-10वटा छोरा जन्मिया छन्, नाति पनि त्यस्तै छन्, छोरीहरू त्यस्तै। अनि अनिरुद्ध खै त भन्नुभयो नारदजीले। खै आजकल त देखेको छैन मैले अनिरुद्धलाई, 2-4 महिना हो कता देखेकै छैन, कता छन् कोनि? नारदजीले भन्नुभयो कता होइनन् प्रभु, हजुरको नाति अनिरुद्धलाई बाणासुरले जेलभित्र लगेर राखेका छन्। भगवान छक्क पर्नुभयो। भगवान जानुभयो तुरुन्त सेनाहरू लिएर बाणासुरलाई भन्नुभयो, बाणासुर मेरो नातिलाई तिमीले जेलभित्र राखेका छौ रे, मलाई मेरो नाति तुरुन्त रिहा गर। बाणासुरले सबै कुरा भन्नुभयो। भगवानले भन्नुभयो त्यसो भए ठिक छ, एउटा काम गर, मेरो नातिले तिम्रो पुत्री उषासँग प्रेम गर्छन् भने अनि उषाले अनिरुद्धसँग प्रेम गर्छन् भने यिनीहरूको प्रेमको परिणाम स्वरूप यिनीहरूलाई विवाह गर्ने। बाणासुरले भने लाज लाग्दैन तिमीलाई? तिमीहरू भनेको गाई चराउने गोठाले हो, म भनेको त महाराज हो, महाराज, यो शोणितपुरको अधिपति। शिरको मुकुटसँग चरणको धुलोले कहिले तुलना गर्न मिल्छ? चरणमा लगाउने चिज कहिले गलामा लगाउन मिल्छ? चरणमा लगाएको जुत्ता गलामा लगायो भने के हुन्छ? सबले पागल भन्छन्, ल हेर जुत्ताको माला लाएर हिँडेछ भन्छ। तिमीहरू त मेरो चरणको धुलो भन्दा पनि नीच छौ। अरे कृष्ण, अरे गाई चराउने गोठाले ग्वाला हो, तिमीहरूलाई मेरो छोरी माग्न अलिकति लज्जा छैन? भगवानले भन्नुभयो ठिकै छ, त्यसो भए मेरो नाति चाहिँ मलाई सकुशल रिहा गर। अह तिम्रो नाति पनि म दिन्न। भगवानले भन्नुभयो के गर्नुपर्छ? बाणासुरले भने मसँग युद्ध गर। भगवानले भन्नुभयो ठिकै छ, युद्ध गर्नु परे गरौँ। बाणासुर र कृष्णको युद्धको निर्णय भयो। बाणासुरले शिवजीलाई बोलाएर भन्न लाग्यो, भोलेनाथ कृष्ण मसँग युद्ध गर्छु भन्दैछन्, त्यही भएर मेरो सट्टामा हजुर युद्ध गरिबक्सोस्। शिवजीलाई पर्यो आपत, अब भगवान कृष्णसँग कसरी युद्ध गर्ने होइन? शिवजी त कृष्णको परम भक्त, शिवको भक्त कृष्ण, कृष्णको भक्त शिव। अब युद्ध गर्ने कसरी? भगवान श्रीकृष्णले भन्नुभयो शिवजीलाई, हे भोलेनाथ हाम्रो त के गर्नु, हाम्रो त जिन्दगी नै यस्तै छ, भक्तले जे भन्यो त्यही मान्नुपर्छ, हामी त भक्त वत्सल हो, भक्तले उठ भने उठ, बस भने बस, त्यही भएर युद्ध गरौँ अब तपाईँहरू। शिवजीले आफ्नो महेश्वर जोर छोड्नुभयो, कृष्णले आफ्नो वैष्णव जोर छोड्नुभयो, दुईटै जोरहरू दुईटै सेनाहरू लड्न लागे। महेश्वर जोरलाई वैष्णव जोरले परास्त गरेपछि ती जोरहरू दौडेर गए, भगवान कृष्णलाई गएर प्रार्थना गरे, स्तुति गरे। ज्वरोहरूले कृष्णको स्तुति गरे, जसलाई ज्वरस्तुति भनिन्छ। अहिले पनि भागवतको यो दशम स्कन्धको 63 अध्यायमा 25, 26, 27 र 28 यो चारवटा जो श्लोक हो, यसलाई ज्वरस्तुति भनिन्छ। यो ज्वरस्तुति सधैँ पाठ गरियो भने ज्वरोले कहिले आक्रमण गर्दैन। यो शास्त्रीय प्रमाण छ। हेर्नुहोस्, अब हामी कहिले पाठ गर्दैनौँ, मन लागे बेला गरौँला। शास्त्र भन्छ सधैँ गएर आफ्नो मुखले पाठ, ज्वरोबाट बच्न सकिन्छ। अनि भगवानले ज्वरोले आफ्नो शरणमा आएपछि भगवानले अभयदान दिनुभयो, ज्वरोलाई वरदान दिनुभयो, चिन्ता नगर, मेरो शरणमा आयो, जाऊ तिमीलाई वरदान भयो, मैले अभयदान दिएँ। बाणासुरको अभिमानलाई नष्ट गर्न भगवानले चारवटा हात राखिदिनु भयो, बाँकी सबै हात काटिदिनु भयो। हो, हजारवटा हातमा चारवटा बाँकी भयो, बाँकी सबै काटिदिनु भयो। शिवजीले गएर प्रार्थना गर्नुभयो, प्रभु यो मेरो भक्त हो, यसलाई नमारी बक्सोस् है। भगवानले भन्नुभयो चिन्ता नगर्नुहोस् भोलेनाथ, मैले मेरो भक्त प्रहलादलाई उतिखेरै वरदान दिएको थिएँ, तिम्रो वंशमा जन्मेका कुनै पनि राक्षसलाई मैले मार्दिनँ भनिसकेको छु। प्रहलादको पुत्र विरोचन, विरोचनको पुत्र बलि, बलिको पुत्र हो यो बाणासुर, यो मेरो भक्तको वंशमा जन्मेको, म यसलाई अभयदान दिन्छु। बाणासुरलाई थाहा भयो कृष्णको पराक्रमता, जुन कृष्णलाई उसले साधारण गोठाले भनेर सम्बोधन गर्दै थियो, त्यो कृष्ण त साक्षात करोडौँ ब्रह्माण्डको मालिक, आफ्नो प्रभु शिवजीको समेत मालिक भन्ने थाहा पाएपछि बाणासुर लज्जित भयो। भगवान श्रीकृष्णको चरणमा गएर स्तुति गर्यो, क्षमा माग्न लाग्यो, भगवानसँग माफ माग्न लाग्यो। भगवानले भन्नुभयो चिन्ता नगर बाणासुर, तिमीले मसँग धृष्टता गरेको होइनौ, तिम्रो अभिमानले धृष्टता गरेको हो। जो जीवात्मा अभिमानी छ उसले कसैलाई चिन्दैन, कसैलाई जान्दैन, होइन? अभिमानी व्यक्तिको अभिमान जब निक्लिन्छ नि, अभिमान निक्लेपछि त उसले कसैलाई चिन्दैन त, कसैलाई जान्दैन। हेर्नुहोस्, तिमी अभिमानी थियौ, त्यही भएर तिमीले मलाई चिनेनौ, अब तिम्रो अभिमान नष्ट भयो, मलाई चिन्यौ, मेरो शरणमा आयौ, चिन्ता नगर बाणासुर, आजदेखि तिमी मेरो भक्त हुनेछौ। भगवानले वरदान दिनुभयो। बाणासुर बडा गदगद भए। अनि बाणासुरले आफ्नी छोरी उषा अनिरुद्धलाई प्रदान गरे। अनिरुद्धले उषासँग धुमधामसँगले विवाह गर्नुभयो। बोले भक्त वत्सल भगवानको। र उनै बाणासुर शिवजीको भक्त, उनै शिवजी भगवान श्रीकृष्णको भक्त। शिव तत्त्व र कृष्ण तत्त्वमा भेद छैन भन्ने देखाउन पनि आज भगवानले लीला गर्नुभएको। शिवजीको आराधना गर्यो बाणासुरले, तर कृष्णको द्वेष गर्यो। हेर्नुहोस् त बाणासुरले कति दुःख पाए। त्यसैले भगवान शंकरको आराधना गरेर भगवान नारायणको कसैले द्वेष गर्छ भने, अरू नारायणको भक्त भएर भगवान शंकरको यदि द्वेष गर्छ भने त्यो कदापि भक्त हुन सक्दैन। हाम्रो रामचरित मानसमा स्वयं श्रीराम भन्नुहुन्छ, शिवद्रोही मम भगत कहावा, सो नर सपने हुँ मोहि न पावा। शिवजीलाई द्रोह गरेर मेरो भजन कसैले गर्छ भने म त्यसलाई भक्त मान्न सक्दिनँ। विपनामा के सपनामा पनि उसले मलाई पाउन सक्दैन। त्यसैले हेर्नुहोस्, त्यसैले शिव भक्त शैवीले विष्णु भक्त वैष्णवको, अनि विष्णु भक्त वैष्णवले शिव भक्त शैवीलाई कहिले निन्दा गर्नु हुँदैन। समाजमा काहीँ काहीँ देख्न सुन्न पाइन्छ, शिव भक्तले वैष्णवहरूलाई अलि हेय दृष्टिले हेरेको, वैष्णवले शिवलाई अलि हेय दृष्टिले हेरेको, अलि घृणा दृष्टिले हेरेको। त्यस्तो यदि छ भने त्यो अल्पज्ञताको परिणाम हो। उनीहरूमा भेद दृष्टि रहेछ भन्ने बुझ्नुपर्छ। जो भेद दृष्टि हुन्छ ऊ भगवानको भक्त हुनै सक्दैन कि हजुर, होइन? भगवानको भक्त त समदर्शी हुनुपर्छ नि, सुहृद ब्रह्म हुनुपर्छ। कुकुर बिरालोलाई त भगवान मान्नुपर्ने धर्मले अब शिवजीलाई तल ठुलो, शिवजीलाई अर्को, नारायणलाई सानो, नारायणलाई ठुलो, शिवलाई सानो भन्यो भने त्यसलाई कहीँ भक्त भन्न सकिन्छ त? त्यो त द्रोही हो, द्रोही। त्यो कदापि भक्त बन्न सक्दैन। कुम्बी पाकेसु पच्यन्ते नराकल्प सहस्रकम। जति भगवानको भजन गरे पनि हजार कल्पसम्म कुम्बी पाक नरकमा गएर पाकिएर बस्नुपर्छ। पद्म पुराणमा त्यस्तो लेखेको छ। त्यसैले हेर्नुहोस्, भक्त भएर कहिले द्रोह गर्नु हुँदैन, कहिले निन्दा गर्नु हुँदैन। आज बाणासुरले शिवको चाहिँ भक्त भए, कृष्णको निन्दा गरे, परिणाममा उनले दुःख प्राप्ति गरे। पछि भगवानसँग क्षमा मागे, भगवानले के गर्नुभयो? अभयदान दिनुभयो। हेर्नुहोस्, तसर्थ शिव नै कृष्ण हुन्, कृष्ण नै शिव हुन्। बोले उमापति महादेवको
जय हो।
जय। बडा सुन्दर वर्णन गर्नुभयो श्री शुकदेवजी महाराजले महाराज परीक्षितलाई, र वर्णन गर्दै भन्न लाग्नुभयो, राजन, कृष्णको लीला द्वारिकामा बढ्दै गयो, अगाडि बढ्दै गयो। समयको भगवानको समय पनि व्यतीत हुँदै गएको छ। एकपल्ट भगवानका केही छोराछोरीहरू खेल्न भनेर द्वारिकामा गएछन् चौरीतिर। प्यास लागेछ केटाकेटीलाई, पानी पिउन एउटा कुवामा गएको, कुवामा एउटा छेपारो देखे। लौ, अब केटाकेटीलाई छेपारो देखेपछि पुइगो डराए, भगवानलाई गएर प्रार्थना गरे, लौ न पिताजी, त्यहाँ त के छ के छ। भगवान दौडेर जानुभयो, के चाहिँ रहेछ त? गएर हेरेको छेपारो पो रहेछ। ए, यो छेपारोलाई म हटाइदिइहाल्छु भनेर यसो पुच्छरलाई छुनु भएको, भगवानले छुने बित्तिकै छेपारो मरिहाल्यो, त्यही मरो। मरेपछि त्यहाँबाट एउटा दिव्य पुरुष प्रकट भयो। भगवानले भन्नुभयो, लौ को हौ तिमी? मेरो स्पर्शको प्रतीक्षा पो गरेर बसिया रहेछौ तिमी त। मैले छोएपछि छेपारोको स्वरूप त्याग गर्यौ, अहिले दिव्य रूप धारण गर्यौ, को हौ तिमी? उनले भने, प्रभु, म सूर्य वंशमा इक्ष्वाकु नाम गरेका कोही राजा थिए नि, तिनै इक्ष्वाकुका छोरा हुँ म। मेरो नाम नृग हो, नृग नाम गरेको राजा हुँ म। म धेरै दानवीर थिएँ, धेरै दानी गर्थे, दान गर्थे। दान पनि साधारण वस्तु हो र प्रभु, मैले त गौदान गरेँ। पञ्च महादान मध्येको एउटा दान हो गौदान, मैले गौदान गर्थे। भगवानले भन्नुभयो, के कुरा गर्छौ है तिमी? जीवनमा एकपल्ट गौदान कसैले गर्छ भने उसका 7 जन्मको पापहरू नष्ट हुन्छन्, पुराणले यस्तो भन्छ। तिमी गौदान गरे भन्छौ, फेरि छेपारो भएर बसिया छौ त तिमी। के गडबडी गर्यौ तिमीले? दान गर्ने बेलामा गडबडी गर्यौ क्या हो राजन तिमीले? त्यसैले दान मात्रै भनेर हुँदैन, लिने दिने बेलामा बहुत सावधान हुनुपर्छ। कस्तो गाई दान गर्यौ तिमीले? नृग राजाले भन्नुभयो, दुधालु गाई दान गरे, दुध दिनेवाला गाई दान गरे, थारी गाई होइन। गौदान गर्दा दुधालु गाई दान गर्नुपर्छ। अनि बुढी गाई दान गर्यो होइन, तरुणी गाई दान गर्यो। हुन्छ नि, गाई अब बुढी पनि हुन्छन्।
अब यति नै अब ब्याउन सक्दिनँ, यति नै अब यिनले दुध दिने, अब दान गरिदिन्छु भन्ने खाले पनि हुन्छ भने त्यो गलत कुरा हो। नदिनु गाई दान गरिसकेपछि हजुर दुधालु गाई, तरुणी गाई, शील स्वरूपले युक्त भएकी गाई, एकदम सर्वगुण सम्पन्न भएकी गाई, त्यो पनि जर्सी होइन, कपिला गाई दान गर्नुपर्छ। राजाले भन्नुभयो मैले त्यस्तै गरेँ। गाई पनि आजकल निकै किसिमका हुन्छन्, जर्सी भनौँ के भनौँ होइन। शास्त्र के भन्छ भने व्यापार वृत्तिको लागि दुधपान गर्न आदि इत्यादि अरू कुनै बिजनेस व्यापारको लागि के के गर्नुपर्छ गर, तर दान लिन र दिनको लागि चाहिँ कपिला गाई भन्दा अरू गाईलाई प्रयोग गर्नु हुँदैन। लिनेवाला र दिनेवाला दुईटैको दुर्गति हुन्छ। जुन पाए त्यही गाई दान गर्नु हुँदैन। हेर्नुहोस्, अब अर्को गाई सकले गाई पाइँदैन, हजुर यही जर्सी भयो भने त गाई दान गर्नु पर्यो नि भन्नुहुन्छ भने बरु नगर्नुहोस्, केही आपत्ति छैन। तर दानको बहानामा अपराध कमाइयो भने त बर्बाद छ फेरि, होइन? त्यसैले कपिला गाई दान गर्नु पर्थ्यो। मैले कपिला गाई दान गरेँ, हेमशृङ्गी सुनको सिङ बनाएर, चाँदीको खुर बनाएर, होइन? त्यसपछि गएर शास्त्रले जस्तो वर्णन गरेको छ त्यही वर्णन अनुरूपको गाई दान मैले गरेँ, बाछा सहितको गाई दान गरेको प्रभु, त्यही पनि म छेपारो भएँ। भगवानले भन्नुभयो अचम्मकै कुरा भयो त नृग राजा, सर्वगुण सम्पन्न गौदान गर्दा कसरी छेपारो भयो तिमीले? त्यसो भए जुन ब्राह्मणलाई दियो त्यो ब्राह्मण चाहिँ गडबडी थियो क्यारे पक्कै पनि। किनभने दान योग्य ब्राह्मणलाई दिनुहोस्, अयोग्यलाई नदिनुहोस्। दातारो नरकम यान्ति, यो अयोग्य ब्राह्मणलाई दान गर्नुभयो भने दिनेवाला नर्क जान्छ, लिनेवाला ब्राह्मण गाउँको सुँगुर भएर जन्मिन्छ। खरानीमा आहुति दिए जस्तो कि हजुर, खरानी छ, अग्निकुण्ड त छ, आगो छैन, खरानी मात्रै छ, अनि त्यत्रो दुःख गरेर बनाएको चरु त्यत्तिकै स्वाहा स्वाहा गर्नुभयो भने केही काम हुन्छ त? बेकारमा चामल र तिलको सत्यानाश। आहुति दिइसकेपछि बल्दै गरेको अग्निमा दिनुपर्छ। त्यसैले दान सात्विक दान मात्रै भएर हुँदैन, सत्पात्रलाई दान गर्नुपर्छ। किनभने दान लिनेवाला अयोग्य भएर दान लिन्छ भने अथवा दिनेले अयोग्यलाई दान दिन्छ भने लिने दिने दुईटैको दुर्गति हुन्छ, सद्गति होइन। तिमीले जुन ब्राह्मणलाई दान गर्यौ त्यो ब्राह्मण अयोग्य थिए कि क्या हो राजन? राजाले भन्यो होइन प्रभु, योग्य ब्राह्मणलाई दान गर्यो। सोलङ्कृतेभ्यो गुणशील बदिभ्य, ब्राह्मण पनि सद्गुणी हुनुपर्छ। यी पनि बाहुनै हुन्, यिनलाई दिँदा हुन्छ नभन्नुहोस्। ब्राह्मण तिनलाई भनिन्छ जसले वेद उपनिषदको जो ज्ञाता छ, जो आचरण सम्पन्न छ, हैन, नियम निष्ठामा रहनेवाला छ, त्यसपछि सात्विक भोजन ग्रहण गर्नेवाला छ। सर्वभक्षी ब्राह्मणलाई दान गर्नु हुँदैन। मद्यपानम धूम्रपानम मांस भक्षे तथैव च, मद्यपान धूम्रपान मांस भक्षण गर्नेवालालाई दान गर्नुभयो भने दिनेवालाको दुर्गति हुन्छ। ल हेर्नुहोस्, अब भोलिदेखि अब खोजीनिधि गर्न थाल्नु होला, के खान्छन् के खाँदैनन्, कहाँ जान्छन्, के गर्छन्, कसो गर्छन्, यस्ता कुरा विचार्नुपर्छ। किनभने दान पुण्यको लागि दिइन्छ। दान गरिसकेपछि पुण्यार्जन हुनुपर्छ हामीलाई। तसर्थ शास्त्र भन्छ गुणशील बदिभ्य, सद्गुणी हुनुपर्छ, शील स्वभावले युक्त भएको हुनुपर्छ, ब्रह्म तेजले सम्पन्न भएको हुनुपर्छ, ब्रह्म कर्ममा रत भएको हुनुपर्छ र त्यसपछि सात्विक भोजन ग्रहण गर्नेवाला ब्राह्मणलाई नै सद्गुणी ब्राह्मण भनिन्छ। जातिको मात्रै ब्राह्मण त अहिले त गल्ली गल्लीमा पाइन्छ रे, हेर्नुहोस्, पाइँदैन। उपाध्याय हुँ भन्दै हुनेवाला धेरै छन्, तर के गर्नु, आचरण छैन। हेर्नुहोस्, सिद्धत कुटुम्बेभ्य, दान गर्दा धनीलाई होइन गरिबलाई दिनुहोस्, गरिब ब्राह्मणलाई दान गर्नुपर्छ। र वृद्ध होइन युवा ब्राह्मणलाई दान गर्नुपर्छ, युवकलाई। किनभने शरीर वृद्ध भएपछि वाणीको अस्पष्टता हुन्छ, वाणीमा शुद्धता हुँदैन, वेदको उच्चारणमा त्रुटि हुन सक्छ। युवा शरीरधारी ब्राह्मणमा वेदको स्पष्टता हुन्छ। वेद उच्चारण गर्दा अस्पष्ट उच्चारण गर्नेवाला ब्राह्मणलाई दान गर्नु हुँदैन। वेदोच्चारण गर्दा शुद्ध उच्चारण गर्नेवाला ब्राह्मणलाई दान गर्नुपर्छ, पढे लेखेकोलाई गर्नुपर्छ। प्राधाम युवभ्यो दुजपुङ्गवेभ्य, प्रभु शास्त्रले जस्तो ब्राह्मण रोजेको छ मैले त्यस्तै ब्राह्मणलाई दान गरेँ, तर पनि म छेपारो भएँ। नृगराजा भन्दै हुनुहुन्छ, हेर्नुहोस्, हेर्नु त, सद्गुणी गाई सदपात्र ब्राह्मणलाई दिँदा त समेत छेपारो भइदो रहेछ भने त हामी त के हुने हो थाहा छैन। न सत्पात्र भेट्न पाउँछौँ सबैतिर, सत्पात्र ब्राह्मण भेटिन्छ र सबै ठाउँमा गाह्रो छ। न दिएको वस्तु सात्विक हुन्छ भन्ने निश्चित छ। त्यसैले किन भयो त तिमी छेपारो? भगवानले भन्नुभयो, नृगराजाले भन्नुभयो, प्रभु अलिकति गडबडी भएछ, मैले मेरो गाई भनेर अरू ब्राह्मणको गाई अर्कै ब्राह्मणलाई दान गरेछु, अर्को ब्राह्मणको गाई फुकेर मेरो गौशालामा आएछ, मलाई के थाहा, मैले त मेरै भन्ने सम्झे, मैले लगेर अर्को ब्राह्मणलाई दान गरेपछि पो थाहा पाएँ त्यो त अर्कै ब्राह्मणको पो गाई परेछ। जानेर होइन, अन्जान हो। मैले त्यसको लागि बदलामा 10वटा गाई दिन्छु भने मानेनन् ती ब्राह्मणले, मलाई मेरो गाई चाहिन्छ भने 20वटा दिन्छु, 50वटा, 100वटा दिन्छु भन्दा पनि मानेनन्। जुन ब्राह्मणको गाई थियो त्यो ब्राह्मणको गाई मैले अर्कै ब्राह्मणलाई दिएछु। अनि जसलाई मैले दिएँ उहाँलाई मैले भने, गुरुदेव यो त अरू ब्राह्मणको परेछ, हजुरलाई म त्यसको बदलामा अर्को दिन्छु नि भन्दा मान्नु भएन। 2टा, 5वटा, 10वटा, 20वटा, 100वटा दिन्छु भन्दा पनि नमानेपछि त्यही अन्जानमा मैले ब्राह्मणको गाई अर्को ब्राह्मणलाई दिएको कारणले हेर्नुहोस् त प्रभु म छेपारो भएर गएँ। अब त हजुरले छोएपछि मेरो कल्याण भयो, अब म स्वर्ग जान्छु। भगवानले भन्नुभयो जाऊ, चारपल्ट भगवानलाई परिक्रमा गरेर नृगराजा स्वर्ग गए। त्यसैले भगवानले भन्नुभयो ती आफ्ना छोराछोरीहरूलाई भन्नुभयो, देख्यौ, थाहा पायौ तिमीहरूले होइन, स्वदत्ताम परदत्ताम वा ब्रह्मवृत्तिम हरेचय षष्ठि वर्ष सहस्राणि विष्ठायाम जायते कृमि। जानेर होइन त, अन्जानमा पनि ब्राह्मणको धन, त्यो पनि निष्ठावान ब्राह्मणको धन कसैले ग्रहण गर्छ भने 60,000 वर्षसम्म त्यसले विष्ठाको किरा भएरै बस्नुपर्छ। संसारमा बरु विषको औषधि बनेको छ, तर ब्राह्मणको धन एक यस्तो डरलाग्दो विष हो जसलाई अन्जानमा ग्रहण गरियो भने पनि त्यसबाट बच्न सकिँदैन, उसले ठुलो अपराध भोग्नुपर्छ। भगवानले त्यति भनेपछि त सातवै गन्ती केटाकेटीहरूको त, अब त हामी ब्राह्मणको नजिकमा पनि जाँदैनौँ। अब भगवानले भन्नुभयो त्यसो होइन, ब्राह्मणको इच्छा विपरीत धन ग्रहण गर्नु हुँदैन, ब्राह्मणको इच्छा अनुरूप ब्राह्मणले दिनुभएको वस्तु फेरि महाप्रसाद हुन्छ, त्यसलाई ग्रहण गर्नुपर्छ। ल हेर्नुहोस्, अब ब्राह्मणको इच्छा विपरीत ग्रहण गरियो भने ब्रह्मस्व हरण गरेको अपराध लाग्छ। ब्राह्मणको इच्छा अनुरूप ब्राह्मणले प्रदान गर्नुभएको फेरि के हुन्छ, त्यो महाप्रसाद हुन्छ। भगवान श्रीकृष्णले यस्तो सन्देश दिनुभयो, नृगराजाको कल्याण भयो। बडा सुन्दर भगवानको लीला। बलरामजी ब्रजतिर जानुभयो कुनै बेलामा भन्ने कथा आउँछ। त्यहाँ अत्यन्त उच्छृङ्खल भएको त्यो बाँदर थियो एउटा द्विविध, भगवान ब्रह्मा बलरामजीले उद्धार गर्नुभयो। पौण्ड्रक र काशीराज भन्ने दुईटा दैत्य प्रवृत्तिका राजाहरू थिए द्वारिकाको नजिकमा। भगवानको स्वरूप धारण गरेर भगवानसँग युद्धको लागि ललकारे। भगवानले तिनीहरूलाई मारिदिनु भयो, तर मारे पनि मुक्ति प्रदान गर्नुभयो, किनभने मेरै स्वरूपमा आएका रहेछन्। भगवानको स्वरूपमा रहेर अपराधै कर्म गरेर छ भने पनि भगवानले मुक्ति चाहिँ दिनुहुन्छ, त्यसलाई सारूप्य मुक्ति भनिन्छ। हेर्नुहोस्, त्यही भएर भगवानका भक्तहरूको स्वरूप सात्विक स्वरूप हुन्छ, सात्विक स्वरूपमा बस्नुपर्छ। भगवानले पौण्ड्रक काशीराजको उद्धार गर्नुभयो। र त्यसपछि जरासन्धले 20,800 राजालाई थुनेर राखेको रहेछ। भगवान जानुभयो इन्द्रप्रस्थमा, राजसूय यज्ञको प्रारम्भ गर्नुभयो युधिष्ठिरजीले। यज्ञ सुचारू गराएर भीमसेनलाई लिएर भगवान जरासन्धको नगरीमा जानुभयो र भीमसेनसँग युद्ध गर्न लगाएर भीमसेनको हातबाट जरासन्धलाई मारेको कथा आउँछ। 20,800 राजाहरू बन्दीगृहमा थिए, उनीहरूलाई मुक्त त दिलाइदिनु भयो भगवानले, स्तुति गरे भगवानको। उता राजसूय यज्ञ फेरि अगाडि बढ्यो। कसको पूजा गर्ने अब यो यज्ञमा भन्दा सबैले भगवान कृष्णको नाम प्रस्ताव गरे। शिशुपालले भगवानको विरोध गर्यो, एकपल्ट दुईपल्ट होइन सयौंपल्ट भगवानको निन्दा गर्यो। भगवानले भन्नुभयो पापको घडा भरिएपछि के हुन्छ? घडा त अब पाप त पोखिन्छ, घडा भरिसक्यो यो दुष्टको, सुदर्शन चक्र लिनुभयो, शिशुपालको शिर छेदन गरिदिनु भयो, शिशुपालको उद्धार गर्नुभयो। भक्तवत्सल भगवानको दन्तवक्त्र विदुरथ आदि नाम गरेका दैत्यहरू थिए, सबको भगवानले उद्धार गर्नुभयो।
जय हो।
भगवानको यो बडा सुन्दर लीला राजसूय यज्ञ सम्पन्न भयो। युधिष्ठिरजी आदिको सबै जना खुसी भए, प्रसन्न भए। त्यसपछि गएर शोभ नाम गरेको विमानलाई नष्ट गरेर भगवानले शाल्व नाम गरेको दैत्यलाई पनि उद्धार गर्नुभयो। र बलरामजीले सुतजीलाई मार्नुभयो, सुतजीले बलरामजीको अपमान गरेको हुनाले। त्यसपछि उग्रश्रवा नाम गरेको अर्को सुतजी प्रकट गरेर ब्राह्मणलाई मारेको ब्रह्म हत्याको दोषबाट मुक्त पाउन बलरामजीले एक वर्षसम्म तीर्थाटन गर्नुभयो, बलबल नाम गरेको दैत्यलाई उद्धार गर्नुभयो र त्यसपछि फेरि द्वारिकामा गएर आनन्दले बस्नुभयो। यसरी कृष्ण बलरामले द्वारिकामै रहेर विभिन्न राक्षसहरूको उद्धार गरेर पृथ्वीको भार हरण गर्दै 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 आफ्नो समयलाई व्यतीत गर्नुभयो। परीक्षितले भन्नुभयो, गुरुदेव भगवानको कथा सकिएको हो र, भगवानको लीला सकिएको हो र? मलाई त भगवानको लीला सुनेर कहिले पनि पूर्ण हुन्न त म। भगवानले सुखदेवजीले भन्नुभयो, राजन भगवानको लीला पनि कहीँ सकिन्छ त? हरि अनन्त हरि कथा अनन्त, भगवान पनि अनन्त हुनुहुन्छ, भगवानका कथाहरू पनि अनन्त छन्। म भगवानको तिमीलाई अर्को लीला श्रवण गराउँछु, ध्यान दिएर सुन। अब धेरै समय त छैन तिमीसँग राजन, आज सातौं दिन चल्दैछ, केही बेरमा तक्षक नाम गरेको सर्प आउँछ तिमीलाई डस्न, तर पनि भगवानको एउटा कथा चाहिँ सुनाउँछु, लीला सुनाउँछु भनेर सुदामाजीको दिव्य कथा सुनाउनु सुखदेवजी महाराजले। भक्तवत्सल भगवानको जय हो। कृष्ण स्यासित सखा कश्चित ब्राह्मणो ब्रह्मवित्तमा विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। पौरबन्दरपुरमा एकजना ब्राह्मण बस्नुहुन्थ्यो हजुर, जुन ब्राह्मणको नाम थियो सुदामा। ती सुदामा को थिए भन्दा अरू कोही होइन, भगवान श्री कृष्णको मित, कृष्णको मित्र। कृष्ण द्वारिकाको अधिपति, त्रिलोकीको मालिक। और सुदामा को थिए? जातिको ब्राह्मण, नातामा भगवानको मित। और कस्तो हुनुहुन्थ्यो सुदामा? सम्पत्तिको रूपमा सुदामाजी ज्यादै गरिब हुनुहुन्थ्यो, ज्यादै दरिद्र। अनि विरक्त इन्द्रियार्थेषु, इन्द्रियहरूबाट विरक्त हुनुभएको सुदामा, कृष्णको परम भक्त सुदामा, भगवानको भक्तिरूपी डोरीले भगवान कृष्णको चरणलाई राम्रैसँगले आफ्नो हृदयमा बाँधेर राख्न सफल हुनुभएको सुदामा, सकाम होइन निष्काम भक्त सुदामा। सबै कुराको परिपूर्णता थियो सुदामामा, एउटै कुराको अपूर्ण त्यो हो सम्पत्ति। सुदामाजीले आफ्नो जीवनकालमा सम्पत्ति भोग्नको त कुरै छोडौँ, देख्न पनि पाउनु भएन। अत्यन्त दरिद्र, गरिब। अरे पत्नी हुनुभयो एउटी सुशीला, सुशीला पनि सम्पत्तिले दरिद्र तर मनले ज्यादै धनी। सुष्टु शोभनम शिला रेस्या साहित्य सा सुशीला, शील स्वभावले युक्त भएकी पातिव्रत्य धर्मको संरक्षण गर्ने वाली माता सुशीला आफ्नो पतिको चरण नै सर्वस्व हो भनेर पति चरणमा तत्समर्पित बनेर पतिको सेवामा तल्लीन भएकी सुशीला। सुदामा र सुशीलाको जोडी त मिलेकै थियो हजुर, तर के गर्नु, सम्पत्तिले धोका दियो। सुदामाजीको जीवनकालमा सम्पत्ति भएन। सम्पत्तिको नाममा जम्मा दुईटा चिज थियो सुदामाजीको कुटियामा। के के? एउटा चिज थियो सुदामाजीको रोटी पकाउने तावा बीचमा प्वाल परेको, एउटा सम्पत्तिको रूपमा अर्को थियो काठको कठौती बीचमा फुटेको। दोस्रो भन्दा तेस्रो सम्पत्ति सुदामाजीले देख्न पाउनु भएन, भोग्नको त कुरै छोडो। तर पनि सुदामा कहिले पनि दुखी हुनु भएन। आफूलाई सौभाग्यशाली ठान्नुहुन्थ्यो सुदामा। हेर्नुहोस् अब अनि गुजारा कसरी गर्नुहुन्थ्यो? विप्र सुदामा बसत हे सदा आपनो धाम, भिक्षा कर भोजन करे हिये जपत हरिनाम। जातिको ब्राह्मण हुनुहुन्थ्यो, त्यही भएर भिक्षा माग्ने अधिकार ब्राह्मणलाई दियो शास्त्रले। तसर्थ घर घरमा गएर भिक्षाटन गरेर आउनुहुन्थ्यो। भिक्षाटन गरेर ल्याएको सम्पत्ति जो हुन्थ्यो नि, दाल चामल जे हुन्थ्यो त्यही बनाउनुहुन्थ्यो, भोग लगाउनुहुन्थ्यो, खानुहुन्थ्यो। जबसम्म भोक लाग्दैन थियो तबसम्म भजन गरेर बस्नुहुन्थ्यो। अनि भोक लागेपछि फेरि जुरुक्क उठ्ने, अल्लो घर पल्लो घर जाने, भिक्षा माग्ने, फेरि ल्याउने, फेरि पकाउने, खाने। उहाँको जिन्दगी यसै गरी बित्दै गयो।
तर अखण्ड भगवानको चरणप्रति तन्मय बन्नुभएको सुदामाजी महाराज कृष्णको मित मात्रै होइन, कृष्णको परम भक्त हुनुहुन्थ्यो सुदामा। सुदामाजी महाराजलाई अब घर गाउँका मान्छेले पनि अब भिक्षा दान गर्न छोडेछन्। भन्न लागे, दरिद्रताको पनि एउटा सीमा पो हुन्छ त। यति दरिद्र, यस्तो दरिद्रता आजसम्म हामीले जीवनमा देखेकै थिएनौँ। ए गाउँले दाजुभाइ हो, यस्ता दरिद्रहरूको सङ्गत र दर्शन गर्यो भने त आफू पनि दरिद्र बन्नुपर्छ। त्यही भएर भिक्षा दान नगर है यो ब्राह्मणलाई। सुदामाजीलाई गाउँघरका मान्छेले बिस्तारै बिस्तारै भिक्षा दान गर्न छोडे र सुदामा बिहानै भिक्षा माग्न जानुभएको सुदामा बेलुका खाली हात फर्किनुहुन्थ्यो। अनि त्यसपछि सुशीलाले सोध्नुहुन्थ्यो, स्वामी आज कसैले दया गरेनन्? सुदामा मुसुक्क मुस्कुराउँदै भन्नुहुन्थ्यो, हेर न प्रिय, सायद भगवानले आज हामीलाई व्रत लिनु भन्नुभएको छ क्यार, त्यही भएर आज हामी व्रत नै सम्झिने है भन्नुहुन्थ्यो। भोकले प्राण कण्ठमा आउँथ्यो, कण्ठमा आएको प्राणलाई पानी पिएर भित्र धकेल्नुहुन्थ्यो। भोलि त केही पक्के खान पाइएला कि भन्यो, भोलि पनि दिनभरि भिक्षा माग्न जाने, बेलुका खाली हात। पर्सि पनि त्यसै गरी अर्को दिन अर्को दिन हुँदाहुँदै एक दिन दुई दिन होइन 6 महिना बित्यो, सुदामाजी र सुशीलाको पेटमा अन्न नपऱ्यो। अब प्राण निक्लिन भनेर लाग्थ्यो, कण्ठमा आएर बस्थ्यो। सुदामा र सुशीलाले जबरजस्ती पानी पिएर प्राणलाई भित्र धकेल्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, ए प्राण तिमी बाहिर नजाउ न, तिमी गयौ भने त फेरि भजन गर्ने कसरी? विश्वास गरे एक दिन तिमीलाई अन्नले अवश्य तृप्त गराउँछु भन्नुहुन्थ्यो। के को 6 महिना भइसक्यो पेटमा अन्न नपरेको। अब पानी पनि तब मात्र पिउन मन लाग्छ कि हजुर, जब पेटमा अन्न हुन्छ। अघाएको पेटमा प्यास लाग्छ, भोको पेटमा प्यास लाग्दैन। त्यही भएर अब त सुदामा र सुशीलाले बिस्तारै बिस्तारै अन्न मात्रै होइन त जल पनि छोड्नुभयो, पानी पनि पिउन छोड्नुभयो। शरीर अत्यन्त कृश भएको छ, शरीर अत्यन्त हेर्नै नसकिने भएको छ। तर पनि बिस्तारै बिस्तारै समय व्यतीत भयो, 1 वर्ष भयो हजुर सुदामा र सुशीलाको पेटमा अन्न र जलले प्रवेश नगरेको 1 वर्ष। सुदामा सुशीला हिँड्दै पो हुनुहुन्थ्यो, अब त 1 वर्षदेखि खाना नपाएर होला शरीरमा शक्ति पनि हरायो। अब त हिँड्न होइन घिस्रिन थाल्नुभयो सुशीला, घिस्रिन थाल्नुभयो। किनभने अब यता र उता गर्नुपर्दा घिस्रेर भए नि हिँड्नुहुन्थ्यो, हिँड्न त छोड्नुभयो छोड्नुभयो। तर पनि सुशीलाले सुदामालाई कहिल्यै पनि दुर्वचन प्रहार गर्नु भएन। ल हेर्नुहोस् त, अब यो त्याग, मेरो पतिदेव जब यो दुःखमा सुखी हुनुहुन्छ भने मैले दुखी हुनु चाहिँ कसको लागि? म त आफ्नो जन्मेको गोत्र त परित्याग गरेर पति चरणमा समाहित भएकी छु भने अब मैले दुखी हुनु चाहिँ कसको लागि? मेरो पतिदेव जब यो दुःखलाई सुखका साथ पालन गरिरहनु भएको छ भने पतिको सुख नै मेरो सुख, पतिको दुःख नै मेरो दुःख भनेर सुशीलाले सुदामालाई कहिले दुर्वचन प्रहार गर्नु भएन। सुदामाजीले यो जीवनमा यति धेरै कष्ट पाउँदा पनि सुदामाजी तर पनि सुदामा दुखी हुनु भएन। सुदामा आफूलाई भाग्यमानी सम्झिनुहुन्थ्यो, म भाग्यमानी हुँ किनभने कृष्णको सारा दुःख मैले आज लिन पाएको छु, कृष्णको दरिद्रता समेत मैले लिएर आज आफूले एउटा मित्रले दिने, मित्रले गर्ने कर्तव्य पालन गर्न पाएको छु, मलाई अरू केही चाहिँदैन नाथ, तिम्रो चरणको चिन्तन गर्न पाए पुग्छ भनेर त्यो अवस्थामा पनि भगवानकै चरणको चिन्तन गरिरहनुहुन्थ्यो सुदामा। भगवानको दरिद्रता कसरी लिनुभयो सुदामाले? यस विषयमा एउटा मिठो कथा आउँछ, हेर्नुहोस्। एकजना गरिब आमा हुनुहुँदो रहेछ। जतिखेर कृष्ण र सुदामा एउटै गुरुकुलमा पढ्नुहुन्थ्यो, सान्दीपनि गुरुको आश्रममा पढ्नुहुन्थ्यो। अनि एकजना गरिब आमा हुनुहुँदो रहेछ। अनि गरिब आमा अब जसो एक्लो बस्नु हुँदो रहेछ, उहाँका इष्टमित्र बन्धुबान्धव कोही रहेनछन्। त्यसपछि उहाँले आफ्नो गुजारा कसरी गर्नुहुँदो रहेछ भने किसानको खेतमा जाने, यसो केही अन्नहरू झरेको भेट्यो भने त्यही शिला टिपेर ल्याउने, त्यसैले आफ्नो गुजारा गर्नुहुँदो रहेछ। एक दिन चनाको सिजन थियो, चनाको सिजन किसानको खेतमा जानुभयो। किसानले त चना लिएर गए घर घरमा। अब ती दुई चारवटा गेडागुडी जो खेतमा झरेको चना हुन्थ्यो त्यसैलाई बटुल्दै बटुल्दै गइछिन् ती आमैले, र एक पोको जति चना बटुलेर घरमा ल्याइछिन् कुटीमा। सोचिन् अब बुढी मान्छे दाँत पनि छैन, चपाउन सक्दिनँ यो चना, त्यही भएर चना भुटेर राख्नु पर्यो, सातु बनाएर पिउन सजिलो हुन्छ भनेर चना भुटेर अनि सातु बनाउँछु भनेर सोच्दै हुनुहुन्थ्यो। भुटेको चना आफ्नो त्यो धरिनमा एउटा पोको पारेर झुन्ड्याएर राख्नु भएको छ।
तर ज्यादै निष्ठावान आमा हुनुहुन्थ्यो, अत्यन्त भगवानकी परम भक्ता हुनुहुन्थ्यो। त्यही बेलामा एक दिनको कुरा, एउटा चोर आएछ ती आमैको घरमा चोर्न भनेर। आमैको घरमा सम्पत्तिको नाममा त्यही चनाको एक पोको मात्रै थियो, बाँकी सम्पत्ति केही थिएन आमैको। तर पनि त्यो दुष्ट चोर केही पाउँछु कि भनेर भित्र पसेछ। भित्र पस्यो, केही छैन भाइ, कस्तो घरमा चाहिँ आइएछ औरत पनि आज, कस्तो कुटियामा आइएछ, आज त बोली नै बिग्रियो मेरो। जुन घरमा चोर्न भनेर चोर जान्छ अनि केही चोर्न पाएन भने नि हजुर ऊ खाली हात फर्किँदैन, केही न केही उसले ल्याउनै पर्छ। यो चोरहरूको सिस्टम हो, चोरहरूको नियम हो। खाली हात चोरले फर्किनु पर्यो भने उसलाई अपसकुन लागेको मान्दछ चोरले। त्यही भएर एउटा फुलको गुच्छा नै भए पनि त्यो घरमा पसेपछि उसले टिपेर चाहिँ ल्याउनु पर्छ क्या, उसको चोरहरूको यस्तो नियम हुन्छ। हेर्नुहोस्, यताउति हेर्छ काहीँ केही छैन, चोर्ने कुरो के चाहिँ लानु त यो बुढीको घरमा केही छैन। ओहो, दिक्क भएको त्यो चोर यसो फर्किने बेलामा उसको टाउकोमा त्यो चनाको पोकोले छोएछ। यसो हेर पोको देख्यो, यही पोको भए लिएर जानु पर्यो, अब खाली हात त के फर्किनु भनेर त्यही आमैले दुःख गरेर यो बटुलेर शिला खोजेर ल्याएको एक मुठी जो दुई चार मुठीको पोको थियो त्यो चना, भुटेको चना, त्यही चना पोको लिएर कुद्न थाल्यो चोर। आमै बिउजिन्, आमै रुन लागिन्, अरे दुष्ट चोर, म एउटा दरिद्र गरिबी एउटी बुढी आमैको घरमा आएर त्यही चनाको पोको पनि तैँले देख्न सकिन सकी। तैँले त्यो चनाको पोको जसलाई खाएर मैले बाँच्नु पर्ने थियो भएको चनाको पोको पनि त दुष्टले लिएर गइस् भनेर रुन लाग्नुभयो। ओल्लो घर पल्लो घर गाउँका मान्छेले थाहा पाए, आमै त रोइराखी छिन्, किन रोइन् भनेर जाँदा चनाको पोको चोरले लिएर भागेछ। हेर्नुहोस्, अनि हेर यो बुढी आमैको भएको चनाको पोको पनि लगेछ, कस्तो अपराधी चोर रहेछ। गाउँलेहरूले ख्यार्न थाले त्यो चोरलाई, चोर अघि पछि पछि ती गाउँलेहरू। आमै रुन लागिन्, आमैले रुँदै रुँदै भन्न लाग्यो, अरे दुष्ट चोर, मैले शिला खोजेर ल्याएको एउटा पोको चनालाई पनि तैँले राख्न दिन सकिने छैन, तँलाई म श्राप दिन्छु, जसले यो चना खान्छ जीवन पर्यन्त उसले दरिद्र बन्नुपर्नेछ। श्राप दिनुभयो। चना लिएर भाग्यो त्यो चोर, अघि अघि चोर, पछि पछि गाउँलेहरू। अनि गाउँलेहरूले पिछा गरेको देखेपछि चोरले के सोच्यो भने अब ओहो लु भएन, अब त यिनीहरूले मलाई मार्छन्, यो यही पोकोले गर्दा यिनीहरूले मलाई ख्यारे हुन्, यो पोको फालिदिन्छु भनेर फुत्त पोको फालिदियो र चोर भागियो। त्यो पोको फाल्दा संयोगले त्यो पोको सान्दीपनी गुरुको आश्रममा झरेछ। अनि त्यसपछि गएर अब त्यो पोको बाँधेको त्यो चना, भुटेको चना छरपट्ट छरियो त्यो आँगनमा। गाउँलेहरू ख्यार्दै ख्यार्दै गए, चोरलाई पनि भेटेनन्, पोको पनि भेटेनन्, त्यत्तिकै फर्के। एउटी बुढी आमैले गरेको दिएको श्रापित चना ती सान्दीपनी गुरुको आश्रममा छरपट्ट छरियो। आमैले गुरु आमाले बाहिर आएर हेर्नुहुन्छ त चनै चना पो छ त, लौ कसले चाहिँ छरेछ यो चना, भित्र राखेको चना कसले ल्याएर छरेछ भन्दै आमैले गुरु आमाले टिप्न थाल्नुभयो त्यो चना, बटुल्नुभयो, पोको पारेर राख्नुभयो। यी विद्यार्थीहरू पाठ बिर्सिरहन्छन्, यिनीहरूलाई खाजा यही हुन्छ भनेर गुरु आमाले त्यो दुई चार मुठी जो चना थियो त्यसलाई पोको पारेर राख्नुभयो। एक दिन सुदामाजीले पाठ बिर्सिनुभयो। पाठ बिर्सिँदाखेरि सुदामाजीलाई गुरुजीले भन्नुभयो, सुदामा तिमीले पाठ बिर्स्यौ, जाऊ गएर जङ्गलमा समिधा लिएर आऊ। सुदामा समिधा लिन जङ्गल जान खोज्नुभयो। भगवान कृष्णले सोच्नुभयो, मेरो मित्र सुदामा आज दुःख के अरे आफू समिधा लिन जङ्गलमा जानुभएको छ, म चाहिँ गुरुकुलमा कसरी आनन्दले बस्छु, म त मित्र पो हुँ त, मित्रको दुःख मैले बुझ्नुपर्छ भनेर भगवान कृष्णले पनि पाठ बिर्से जस्तो गर्नुभयो। सुदामाजीसँगै जङ्गल जाने निर्णय गर्नुभयो। जङ्गल जाने निर्णय गर्नुभयो। जङ्गल जानुभन्दा अगाडि गुरु आमासँग खाजा माग्नु पर्थ्यो। आमालाई भएर भन्नुभयो, गुरु आमा हामीले पाठ बिर्सेका छौँ, जङ्गल गएर समिधा ल्याउनु पर्यो, लौ न अब खाजा दिनुहोस्। आमैले चाहिँ त्यही अघि त्यो बाहिर टिपेको जो चना थियो नि हजुर, त्यही चना दुई मुठी जति चना निकाल्नु भएछ र लु लैजाऊ, यही चना लिएर जाऊ, खाजा खाएर समिधा लिएर आऊ। जङ्गलमा पुग्नुभयो, समिधा त्यो दुई मुठी पोका, दुई मुठी चना सुदामाजीले बोक्नु भएको थियो। जङ्गलमा जब समिधा बटुल्दै हुनुहुन्थ्यो, सुदामाजीले यसो पोका खोलेर हेर्नुभयो, के चाहिँ रहेछ खाजा, हेरेको दुई मुठी चना रहेछ। यही चना भए पनि खानुपर्छ अहिले मित्रलाई बोलाएर भनेर सोच्दै हुनुहुन्थ्यो। सुदामा आफै पनि विद्वान हुनुहुन्थ्यो। सुदामा साधारण ब्राह्मण त हुनुहुन्न थियो, ब्रह्मनिष्ठ हुनुहुन्थ्यो, तेजस्वी हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो। सुदामाजीले ठ्याक्कै त्यो चनामा देख्नुभयो, एकजना बुढी आमाले श्रापित गरेको चना पो रहेछ यो। जसले यो चना खान्छ त्यसले जीवन पर्यन्त दरिद्र हुनुपर्छ।
यो चनाले यो श्राप पाएको रहेछ, त्यही भएर यो चना यदि जसले खान्छ उसले जीवन पर्यन्त दरिद्र हुनुपर्छ। म त एक मुठी भाग चना म खाउँला, म जीवनभरि दरिद्र हुँला केही छैन, तर अर्को मुठी भाग मेरो मित्रको हो। यदि मेरो मित्र कृष्णले यो चना खानुभयो भने कृष्ण पनि दरिद्र बन्नुहुन्छ। त्यस कारणले म यदि असल मित्र हो भने मित्रको दुःखलाई मैले बुझ्न सक्नुपर्छ। यदि मित्रको दुःख मैले बुझ्न सकिनँ भने म के मित्र? त्यही भएर मित्रको भाग चना पनि मैले खानै पर्छ, मित्रको दरिद्रता पनि मैले स्वीकार्नुपर्छ। मैले मित्रको पनि दरिद्रता मैले स्वीकारेँ भने मेरो मित्रले कहिले दरिद्र बन्नु पर्दैन। म दरिद्र बने के भयो त, मेरो मित्र धनी बन्नुहोस् बस, म यही चाहन्छु। सुदामाजीले यति ठुलो त्याग गर्नुभयो अनि कृष्णको इच्छा विपरीत कृष्णलाई नभनिकन दुई मुठी चना खाइदिनु। गुरुजीले पछि थाहा पाउनुभयो, गुरुले भन्नुभयो मित्रलाई नदे त एक्लै खाइ सुदामा चना, जा जिन्दगीभर दरिद्र बन्नु परोस् मित्रसँग द्रोह गरेको हुनाले। गुरुजीले पनि श्राप थपिदिनु भयो। हेर्नुहोस्, त्यो आमैले पहिले नै दिनुभएको श्रापित चना, त्यसमा गुरुले अझै श्राप थपिदिएपछि सुदामा जीवन पर्यन्तको दरिद्र हुनुभयो। आफ्नो मित्र कृष्णको दरिद्रतालाई समेत आफूले वहन गर्नुभयो। यो हो सुदामाजीको मित्रता। बोले मित्र भक्त भगवानको। सुदामाजीले यति ठुलो त्याग गरेको थाहा पाउनुभयो भगवान श्रीकृष्णले, मेरो मित्रले मसँग द्रोह गरेको होइन, मैले भोग्नु पर्ने दरिद्रता आज मित्र आफैले वहन गरेर आफैले दरिद्रता भोगिरहनु भएको छ। मित्र, आज त हजुरले मित्रता देखाउनु भयो, एक दिन समय यस्तो आउनेछ म पनि हजुरलाई मित्रता देखाउला। त्यही दिनको प्रतीक्षा गर्दै भगवान द्वारिकामा विराजमान हुनुहुन्थ्यो। सुदामाजीको यता दरिद्रता वृद्धि हुँदै गयो। एक दिन सुशीलाले भन्नुभयो, स्वामी, जिन्दगीमा कोही ठुलो मान्छे चिन्न सकिएन अघि, कस्तो दरिद्रताको जिन्दगी भयो हाम्रो। हिँड्दै गरेको शरीर अब घिस्रिन थालेको छ र पनि सहनु परेको छ। सुदामाजीले भन्नुभयो, हेर सुशीला, अब अर्थ त त्यस्तै हो, तर एउटा कुरा मैले तिमीलाई भनेकै थिइनँ आजसम्म। गुरुकुलमा मैले एउटा द्वारिकाधीश कृष्णसँग मित सम्बन्ध गाँसेको थिएँ। जुन कृष्णलाई आज दुनियाँले पूजा गर्छ, दुनियाँले स्मरण गर्छ, त्यो कृष्ण मेरो बाल्यकालको मित्र हो नि त सुशीला। कहे सुदामा एक दिन कृष्ण हमारे मित्र, करत रहे उपदेश प्रिय ऐसो परम विचित्र। सुदामाजीको मुखारबिन्दबाट यो कुरा सुनेपछि सुशीला छक्क पर्नु। हजुर जस्तो दरिद्र मित्रको पनि द्वारिकाको अधिपति कृष्णकै मित्र हुन सक्छन्? यदि साँच्चै कृष्ण मित्र हुन् भने आजसम्म हजुर मित्रको दर्शन गर्ने कुनै सोच बनाउनु भएन, आखिर मित्रको दर्शन गर्न किन जानुहुन्न? सुदामाजीले भन्नुभयो, हेर न सुशीला, जान त हुन्थ्यो नि, के गर्नु, अब म यति गरिब छु, यति दरिद्र छु, मसँग सम्पत्तिको नाममा केही छैन, राजा भएर बसेका छन् कृष्ण मेरा मित्र, राजाको दरबारमा खाली हात जानु हुँदैन, अनि खाली हात नजानुको मतलब कोसेली लिएर जानुपर्छ, कोसेली मसँग छैन, त्यही भएर नत्र त म कहिले गइसक्थेँ मेरो मित्रको दर्शन गर्न। सुशीलाले भन्नुभयो, कोसेली मैले ल्याइदिएँ भने हजुर जानुहुन्छ? गइहाल्छु नि, ल्याउ त सही। सुशीला जानुभयो यत्र त्यत्र सर्वत्र, कसले पत्याउने र सुशीलालाई हजुर एउटी सेठानीलाई गएर भन्नुभयो, दिनु न दुई चार मुठी चामल यसो के यसो हाम्रा पनि दुःखका दिन जाउन्। दिन्छु नि तँलाई खुबै, त ब्राह्मणी कम्की छेस्, पोहोर दसैँमा टिका लाउनु भनेर अक्षता मुछ्छु भनेर लगेको एक मुठी चामल आजसम्म फिर्ता गरेकी छैनस्, तँलाई दिन्छु नि चार मुठी चामल भनी एउटी सेठानीले। हेर्नुहोस्, अर्कीले त्यस्तै अर्कीले त्यस्तै, कसले दिने हजुर, पैसो पनि कसैले दिएनन्। एउटा ढिकी कुटेको ठाउँमा जानुभयो, दिनभरि सकि नसकी त्यही ढिकीमा लागि पर्नुभयो। ढिकी बालाले दया गरेर भने, ए के आश गरेर बसेकी होली, ला यो अन्तिमको ओखली घान लैजा भनेर एक अन्जुली निकालेर दिए, त्यो भुसा सुसा सबै भएको कनिकाहरू। सुशीलाको शरीरमा एउटा सारी थियो हजुर, हजारौँ ठाउँमा पुवाल परेको, त्यही सारीलाई च्यात्नुभयो, त्यसलाई खप्टिँदै खप्टिँदै त्यो अडिनीसम्म बनाउनु भयो, त्यो माग्नुभयो, पोको पार्नुभयो, एउटा कागज निकाल्नुभयो, आँखामा रहेको त्यो आँसुले भिजेको गाजललाई कोट्याउनु भयो र कोर्न थाल्नुभयो, प्रभु मलाई लेख्न पढ्न त आउँदैन, मेरो स्वामी हजुरको द्वारतर्फ आउँदै हुनुहुन्छ, हे नाथ, हे दयाको खानी, हे कृष्ण, यो सुशीलाको पेटमा अन्न र जल नपरेको एक वर्ष भयो, कहिलेसम्म पर्दैन थाहा छैन, बाँकी हजुरको इच्छा भन्दै यसो पोको पारेर त्यहाँ हालिदिनु भयो। सुदामालाई लगेर दिनुभयो, स्वामी हजुर जान्छु भनिबक्सेको थियो, गइस्यो न अब यी मैले ल्याएँ त चार मुठी। सुदामाजीले भन्नुभयो, ठिकै छ, तिम्रो त्यस्तै इच्छा छ भने त्यही चार मुठी कनिका बोकेर सुदामा द्वारिकातर्फ जानुभयो। अनि द्वारिकामा प्रवेश गरिसकेपछि सुदामाजीले भगवान श्रीकृष्णको दर्शन पाउनुभयो। कृष्णले सुदामाजीलाई यथोचित स्वागत गर्नुभयो भन्ने कथाहरू आउँछन्। अरू त्यो सुधर्म सभामा चार मुठी कनिकाको पोको लगेर भगवानले खोल्नुभयो। त्यो कागज देख्नुभयो, मित्राणीले पठाएको कागज। यही मौका हो मैले मेरो मित्रलाई यतिखेर मित्रता प्रदान गर्नु। कुनै बेलामा मलाई दरिद्रताबाट मेरो मित्रले बचाउनु भयो त्यो चनावा खाएर, अब यतिखेर हो मैले मेरो मित्रको दरिद्रता नष्ट गर्ने। भगवानले दुई मुठी त्यसलाई ग्रहण गर्नुभयो र दुई लोकको सम्पत्ति सुदामालाई प्रदान गर्नुभयो। सुदामाजीले दरिद्रता, मित्रको दरिद्रता आफूले बोकेर मित्रता निभाउनु भयो भने भगवानले द्वारिकाधीशले दुई लोकको सम्पत्ति दिएर आफ्नो मित्रता निभाउनु भयो। यो हो भगवानको मित्र वात्सल्यता। बोलिए मित्र वत्सल भगवानको। सुदामाजीलाई त सम्पत्ति दिनु भएन, सुदामाकी पत्नीलाई सम्पत्ति दिनुभयो, तर सुदामाजीले त्यो सम्पत्तिलाई चाहिँ भोग गर्नु भएन। केही समय भगवानलाई राखेर भोग गरे झैँ गर्नुभयो। पछि त्यो सम्पत्ति त्यहीँ छोडेर सुदामा र सुशीला जङ्गलमा गएर बाँकी जिन्दगी प्रभु चरणमा समर्पण गर्नुभयो भन्ने कथा आउँछ। यही हो सुदामाजीको बडा सुन्दर दिव्य लीला। बोले सुदामाजी दर्शन गर्ने चाहनाले गाउन लागे श्री कृष्ण श्री राम। दर्शन गर्ने चाहनाले गाउन लागे श्री कृष्ण श्री राम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सुदामाजी महाराजको भगवानको दर्शन गर्न सुदामाजी महाराज काखीमा चार मुठी कनिका बोकेर जाँदै हुनुहुन्छ द्वारिकातर्फ। एक वर्षदेखि पेटमा अन्न जल परेको छैन सुदामाको। भगवानको चरणको चिन्तन नै मेरो सर्वस्व हो भन्ने भाव लिएर सुदामाजी अगाडि बढ्नुभयो। हरि पत्नी थिइन् शीलवती, घरमा छैन खाने, प्रभु अर्पण गर्ने वस्तु मैले के हो लाने। हो हो हो, पत्नी थिइन् शीलवती, घरमा छैन खाने, प्रभु अर्पण गर्ने वस्तु मैले के हो लाने।